हामीले फलादेशका सिद्धान्तहरू अध्ययन गर्ने क्रममा हामीले राशिको कारकत्वहरूको अध्ययन सम्पन्न गरेर चिना कुण्डलीको अध्ययन गर्ने क्रममा हामीले 12 भावको कारकत्वहरू अध्ययन गऱ्यौँ। त्यसै गरी हामीले चिना कुण्डलीको परिचय अनि त्यसको चाहिँ महत्त्व, त्यसका विवरणहरू कस्तो हुनुपर्छ, सावधानीहरू के अपनाउनुपर्छ अनि प्रकारहरू के कति हुन्छन् भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। अनि त्यसै गरी कसरी बनाउने, त्यसमा के के विवरणहरू कसरी भर्ने, कहाँबाट भर्ने, कुन सोर्सबाट भर्ने, कसरी चेक गर्ने आदि विषयमा हामीले गत कक्षामा पनि चर्चा गऱ्यौँ है। अब त्यसमा केही कुराहरू बाँकी हुन सक्छन् अथवा त्यसलाई तपाईँलाई अझै मैले क्लियर गरिदिन्छु। जस्तो एउटा चाहिँ जस्तो हामीले परिचयको त कुरा भइहाल्यो गत कक्षामा, महत्त्वको विषयमा पनि भयो, विवरणहरू के के भन्ने कुरा पनि भयो, भर्ने तरिका पनि हामीले हिजो अध्ययन गऱ्यौँ। सावधानीका कुराहरूमा चाहिँ हामीले हिजो चर्चा गऱ्यौँ, त्यहाँ केरमेट गर्न हुँदैन, अनि ओभर राइटिङ गर्न हुँदैन, अनि डबल चेक गर्नुपर्छ होइन। जस्तो हामीले के हुन्छ भने कहिले कहिले सफ्टवेयर पनि एउटा टेक्निकल कुरा हो होइन, कहिले कहिले त्यहाँ पनि इरर आउन सक्छ होइन, त्यसलाई बताएर सुई सुई त्यसले साथ दियो भने पनि गल्ती हुनसक्छ होइन। त्यो हुनाले हामीले त्यसलाई डबल चेक गर्नु पऱ्यो पञ्चाङ्गमा पनि होइन। जस्तो हिजो चाहिँ कृतिका नक्षत्रको चाहिँ हामीले हेर्दै गर्दाखेरि त्यस्तो थियो नि त होइन, कृतिका नक्षत्रको स्वामी सूर्य हो भने सूर्यबाट दशा सुरु हुनुपर्छ होइन। यो कुरा हामीलाई थाहा हुनु पऱ्यो र याद छैन भने पञ्चाङ्गमा गएर हेरेर होइन, पञ्चाङ्ग अनि सफ्टवेयर दुइटैमा अनि आफ्नो समझ आफ्नो दिमाग लगाएर होइन त्यसलाई चाहिँ डबल ट्रिपल चाहिँ भेरिफाई गर्नु पऱ्यो होइन। किनभने त्यसमा तल त आफ्नो चाहिँ नाम हुन्छ होइन, आफ्नो बदनाम गर्नु भएन। त्यसपछि प्रकारहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले जस्तो यहाँ देखिरहनु भएको छ नि प्रकार जुन यो पिक्चरमा छ होइन। अब यो चाहिँ हो, यहाँ देखिरहनु भएको छ नि यो प्रकार यो चाहिँ नि एउटा प्रकार भयो, यो चाहिँ नि सामान्य प्रकारको भयो होइन। अनि यो चाहिँ नि यसरी हामीले रक्षाबन्धनले चाहिँ यसलाई बाँध्ने हो होइन, रबरको प्रयोग गर्ने होइन। अनि यसरी चाहिँ हामीले यसलाई बेरेर होइन दिन्छौँ, एउटा त्यो प्रकार हो, त्यो सामान्य प्रकार हो है। अर्को प्रकार हुन्छ जुन यो तपाईँले देख्नु भएको छ नि यो पहेँलो है, यो पहेँलो चाहिँ फर्मेट होइन। यो पहेँलो चाहिँ नि अब हेर्दा पहेँलो मात्रै होइन, यो चाहिँ नि अलिकति मोटो पनि हुन्छ होइन यो। अनि त्यसपछि यसको साथमा जुन यो देखिरहनु भएको छ यो थैली छ, यो चाहिँ दुईवटा प्रकार। यो चाहिँ यो प्रकार भनेको चाहिँ अरू हिसाबले होइन कि स्ट्यान्डर्डको प्रकार हो है, यो तपाईँले बुझ्नुहोस्। अब स्ट्यान्डर्डको प्रकार पनि चाहिन्छ हुन्छ नि, यसलाई चाहिँ ब्रान्डको प्रकार भनेर पनि बुझ्नुहोस् कि यो चाहिँ अरू यो चाहिँ ज्ञानको हिसाबले भन्दा पनि यो चाहिँ भौतिक गुणस्तरको आधारमा है, भौतिक गुणस्तरको आधारमा चाहिँ दुईवटा प्रकारका चिना कुण्डली निर्माण गर्ने हामीले आफैले चाहिँ नि गरिराखेको अभ्यास है। यिनीहरूको चाहिँ नि दुई प्रकारको शुल्क हुन्छ, कुरो हुन्छ नि। तपाईँलाई यो चाहिँ ज्योतिषको चाहिँ पेसा गर्ने भइसकेपछि एउटा पेसागत मर्यादा भन्ने हुन्छ हरेकमा होइन, चाहे इन्जिनियरिङमा होस्, चाहे चाहिँ कानुन क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा जहाँ भने होइन। अब ज्योतिषी भइसकेपछि अथवा ज्योतिषीय काम गरिसकेपछि ज्योतिषीय चाहिँ मर्यादा राख्नुभयो होइन, यसको आफ्नो गोपनीयता हुन्छ, यसको आफ्नो मर्यादा हुन्छ होइन। कसैको पनि चिना कुण्डली यदि बनाइदिनु पर्ने छ भने कसैले बनाइदिनुहोस् भनेर रिक्वेस्ट आएको अथवा चाहिँ नि तपाईँले चाहिँ कसैको चिना कुण्डली देख्नुभयो त्यो चाहिँ नि ठिक छैन होइन, त्यहाँ तपाईँको दायित्व बन्यो कि यो चाहिँ तपाईँले जुन बोकेर हिँड्नु भएको छ यो चिना कुण्डली गलत छ अथवा चाहिँ यो नयाँ बनाउनु पर्ने बेला भएको छ भनेर चाहिँ त्यो भन्नुभयो। अनि त्यसपछि अनि विवरण के चाहियो त भन्दाखेरि त्यो चाहिँ व्यक्तिको माता पिताको नाम, गोत्र, अनि त्यसपछि जन्मस्थान, घरको ठेगाना होइन, अनि त्यसपछि त्यो कसको चिना बनाउनु, यसको जन्ममिति, जन्म समय, जन्मस्थान त्यो चाहियो है। अनि कतिौँ गर्भबाट जन्मेको, अनि कतिौँ पुत्र अथवा कतिौँ पुत्री हो है। एउटा त टोटल त्यो गर्भको सङ्ख्या है, जस्तो मानिलिउँ कोही चाहिँ छ दुईटा दिदी पछि जन्मेको छ भने त्यसको यो त गर्भ 3 होइन, अनि पुत्रमा 1 अथवा प्रथम पुत्र भयो होइन। यो विवरण चाहिँ तपाईँले स्पष्टमा लेख्नु। त्यसपछि उहाँहरूलाई कमसेकम एक हप्ताको समय दिनु पर्यो। तपाईँको यो चाहिँ बन्नलाई एक हप्ता लाग्छ, एक हप्तापछि चाहिँ तपाईँ लिन आउनुहोस् अथवा मैले खबर गर्छु भनेर उहाँलाई उहाँको सम्पर्क नम्बर लिएर तपाईँले आफ्नो सम्पर्क नम्बर दिएर पठाइदिने कुरो हुँदैन ज्योतिषले गर्ने काम। र त्यसमा चाहिँ नि अब सामान्य मान्छेहरू छ, जुन मैले पहिला तपाईँलाई जुन देखाएँ पहिलो क्याटेगोरीको चाहिँ चिना, उहाँहरूलाई दिने भन्ने कति शुल्क लाग्छ भन्यो भने नर्मल्ली अब 1000-1100 यो प्रचलित मूल्य होइन, नेपाल अधिराज्यभरि नै सबै ज्योतिषीहरूले लिने गरेको होइन 1000-1100 छ होइन। कसैले 1500 पनि लिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर मिनिमम 1000 होइन, त्यो पहिलो टाइपको कुण्डली। त्यसपछि दोस्रो टाइपको कुण्डली छ, त्यो कसलाई भनिन्छ भन्दाखेरि त्यो सबैलाई भन्ने कुरा होइन, त्यो कसलाई भनिन्छ भने त्यो चाहिँ भिआइपी कुण्डली है। त्यो खास भिआइपीहरूको लागि चाहिँ निर्माण गरियो, किनभने कोही चाहिँ शौखिन हुन्छन्, उनीहरूले आफ्नो बच्चाहरूको चाहिँ चिना कुण्डली एकदम हाई स्ट्यान्डर्ड बनाएर राख्न चाहन्छन्, तिनीहरूको लागि त हुनु पऱ्यो नि त, त्यही अनुसारको होइन त्यो चाहियो। अब यदि कुनै मान्छे भिआइपी मान्छे छन् होइन, उनीहरूले एकदमै हाई स्ट्यान्डर्डको चाहिँ नि चिना कुण्डली आफ्नो बच्चाको अथवा आफ्नो बनाएर राख्न चाहन्छन् भने दोस्रो टाइपको कुण्डली बनाएर दिने हो। त्यसको चाहिँ नि मूल्य मिनिमम 2500 पर्छ है, 2500 पर्छ। बुझ्नु नि? यो चाहिँ नि चिना कुण्डलीको टाइप्स है, त्यसको भौतिक गुणस्तरको आधारमा त्यसको प्रकार भयो है। अब त्यसपछि अब जुन यो चाहिँ हामीले हिजो हेरिसकेको विषय हो होइन, हिजो अलिकता चाहिँ हामीलाई केमा थियो भने यो दशामा अलिकता चाहिँ उ थियो नि त, फरकपन देखिएको थियो है। अब त्यसलाई चाहिँ हामीले त्यो फरक त गर्न मिल्दैन, कुरो हुँदैन नि चिना कुण्डलीमा होइन, फरक त केही पनि पर्नु भएन, कुरो हुँदैन। अब हामीले यसलाई कसरी चाहिँ चेक गर्छौँ त भनेपछि जुन यो जन्ममिति छ नि 2061 फागुन 5 गते बिहान 8:33 चितवनको छ होइन। हामीले यताको विवरणमा कुनै समस्या थिएन र यो चाहिँ नि ग्रह स्पष्टमा नि कुनै समस्या थिएन। समस्या चाहिँ नि यो कुण्डली चारवटै कुण्डलीमा नि कुनै समस्या थिएन, सफ्टवेयर बमोजिम नै थियो होइन। यो चाहिँ दशा अन्तर्दशामा अलिकता चाहिँ नि फरक थियो होइन। अब आज चाहिँ हामीले हेरौँ है, यसलाई तपाईँले त्यहाँ स्क्रिनसट राख्नुहोस् अथवा कुनै तरिकाबाट यसलाई चाहिँ नि तपाईँले मेमोरीमा राख्नु। अब हामीले यसलाई सफ्टवेयरमा हेर्छौँ कि सफ्टवेयरमा चाहिँ नि यो के आएको छ त्यो मिति राख्दाखेरि भन्ने कुरा। जस्तो यो छ 2061 फागुन 5 गते 8:33 8:33 AM होइन, चितवन है। अहिले तपाईँले त्यहाँ स्क्रिनमा आएको छ कि छैन? स्क्रिनमा आएको छैन होला है, म तपाईँले देखाउँछु। यो 2061 फागुन 5 गते 8:33 AM को चितवन जिल्लामा जन्मेको है, चितवनमा जन्मेको जातक है। अहिले देख्नु भएको छ, स्क्रिनमा आइरहेछ।
आएको छ।
आएको छ गुरु।
अब तपाईँले यो एक पाने चिना भन्नेमा गएर हेर्दा पनि हुन्छ होइन।
जस्तो हिजो हामीले यो कुराहरू त सबै चेक गरिसकेका छौँ, यसमा चाहिँ खास फरक छैन होइन। यसमा अहिले पनि तपाईँले हेर्नु मन लाग्यो हेर्नुहोस् होइन, ग्रह स्पर्शसँग हाम्रो केही फरक थिएन। त्यसपछि यो चाहिँ नि जुन चारवटा कुण्डली छ होइन, यो चारवटा कुण्डलीमध्ये लग्न, नवांश, राशि अनि भाव कुण्डली हामीले चाहिँ त्यहाँ उतारेका छौँ होइन। भाव कुण्डली चाहिँ यता हुन्छ, यो लग्न कुण्डली भनेको छ नि, यहाँ लग्न कुण्डली भनेको ठाउँ लग्न, नवांश अनि भाव कुण्डली यहाँ छ है, त्यहाँबाट राख्ने हो। त्यसपछि अब दशा अन्तर्दशाको चाहिँ नि विवरण हेर्दाखेरि यहाँ छ यो अथ भुक्तनीति विंशोत्तरी महादशा चक्रम। अब यो सूर्यको दशाबाट यसको चाहिँ नि सुरु भएको छ दशा, है आद्य दशा सूर्य छ है। अनि यसको चाहिँ नि कति छ त भोगकाल भन्दाखेरि 3 वर्ष, यहाँ वर्षको अगाडि 3 छ अनि मासको अगाडि 1 छ भनेपछि 1 महिना 9 दिन छ होइन। टोटलमा कति भयो? 3 वर्ष 1 महिना 9 दिन होइन। यति उमेरसम्म त्यसको चाहिँ सूर्यको दशा हुने भयो। त्यसपछि 10 वर्ष चन्द्रमाको, यो जोड्दाखेरि 13 वर्ष 1 महिना 9 दिनसम्म रह्यो होइन, यसरी छ। अब यसलाई हामीले यो चाहिँ नि दशा अन्तर्दशाको चाहिँ जुन गणना छ होइन, यो चाहिँ नि हामीले जस्ताको तस्तै हामीले यसमा राख्नु पर्यो, व्यक्तिको चिना कुण्डलीमा राखिदिनु पर्यो। अब यसमा हेर्नुभयो भने सूर्यको 3 वर्ष 1 महिना 9 दिन अनि फेरि चन्द्रमाको 10 वर्ष होइन, सूर्यको त्यो 3 वर्ष 1 महिना 9 दिन सिद्धिएपछि होइन 10 वर्ष चन्द्रमाको छ, त्यो जोड्दाखेरि 13 वर्ष 1 महिना 9 दिन भयो। एवं क्रमले यो त्रिभागी महादशा चक्रम अनि अथवा योगिनी महादशा चक्रम सेम सेम तपाईँले जसरी उसमा छ, यो सफ्टवेयरमा छ होइन, त्यो सेम सेम त्यहाँ राखिदिनु पर्यो है, त्यसमा फरक पर्नु भएन। र सफ्टवेयर बमोजिम त राख्ने हो, त्यहाँसम्म त ठिक छ, तर कहिले कहिले सफ्टवेयरमा नि गलत छ कि छैन भनेर चाहिँ चेक गर्नलाई तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि जस्तो सफ्टवेयरमा देखायो कुनै ग्रहबाट दशा आद्य दशा सुरु भयो भने तपाईँले नक्षत्र त्यहाँ जुन आएको हुन्छ होइन, त्यो नक्षत्र हेर्नुहोस् है। त्यो नक्षत्र हेर्दाखेरि जस्तो नक्षत्रलाई पनि यहाँ डबल चेक कसरी गर्न सकिन्छ भनेदेखि जस्तो हामीले यहाँ हेर्दाखेरि यहाँ लेखेको छ नि कुन नक्षत्र आएको छ भन्दाखेरि कृतिका नक्षत्र आएको छ होइन, कृतिका नक्षत्र आएको छ। अहिले त्यसलाई चाहिँ नि यता चेक गर्ने यहाँ चन्द्रमा है, चन्द्रमा नै कृतिकामा हुनु पर्यो एउटा कुरा। अनि कृतिका नक्षत्रमा जन्मेको भइसकेपछि कृतिका नक्षत्रको चाहिँ नि स्वामी ग्रह जुन हुन्छ त्यसैको चाहिँ नि दशा चाहिँ आद्य दशा हुनुपर्यो है। अब त्यो कुरा चाहिँ हामीले कसरी चेक गर्ने, जस्तो चन्द्रमाको त हामीले यहाँ चेक गरियो होइन, अब हामीले चेक गर्नु पर्यो त्यसको चाहिँ नि नक्षत्र अनुसारको चाहिँ आद्य दशा निस्किएको छ कि छैन भन्ने कुरा है। अब त्यो चाहिँ नि चेक गर्ने चाहिँ हामीले पञ्चाङ्गबाट चेक गर्न सक्छौँ। फेरि पञ्चाङ्गमा गएर हेर्नुभयो भने दशा अन्तर्दशा गणना गर्ने चाहिँ जुन पेज छ हो त्यो पेजमा गएर चेक गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ जुन विंशोत्तरी त्रिभागीय दशा गणना चक्रम भनेर मैले यहाँलाई सिकाएको थिएँ, हो त्यहाँ गएर हेर्नु, त्यहाँ चाहिँ नि दिएको हुन्छ।
कुन नक्षत्रको स्वामी कुन हुन्छ र अनि कुन नक्षत्रमा जन्मेको मान्छेको पहिलो दशा कुन हुन्छ भन्ने कुरा। जस्तो हामी उदाहरणको लागि अहिलेको कृतिका नक्षत्रको हेर्दाखेरि यहाँ कृतिका नक्षत्र कहाँ छन् भनेर जस्तै कृ यहाँ छन् है। अनि कृतिका नक्षत्रको माथि के छ, र लेखाएको छ, र भनेको रवि, रवि भनेको सूर्य होइन। भनेपछि कृतिका नक्षत्रको स्वामी सूर्य हुन् र कृतिका नक्षत्रमा जन्मेको चाहिँ बालकको पहिलो दशा चाहिँ सूर्यकै महादशा हुन्छ है। त्योभन्दा फरक यदि सफ्टवेयरले देखायो भने तपाईँले के मान्नुहोस् भने त्यहाँ गलत देखायो, कुरो नि त्यो कुरा बुझ्नु पऱ्यो है। त्यसरी गर्नुहोस्। अनि बाँकी चाहिँ नि अब गणनामा त्यो चेक गर्न सक्नुहुन्छ, यति वर्ष यसको भएपछि अर्को त्यो दशा अवधि जति छ होइन, त्यो दशा अवधि जोडेर होइन अनि आफूले त्यसलाई चेक गर्ने कुरो हुने नि। अब यो त भयो चिना कुण्डली बनाउने कुरा, लेख्ने कुरा, त्यहाँ हुने विवरणका कुराहरू, यी कुराहरूमा तपाईँ क्लियर हुनुभयो। त्यसपछि अब हामी अगाडि बढ्छौँ कुण्डलीहरूका विभिन्न प्रकारहरूको बारेमा है। अहिलेसम्म त तपाईँहरूलाई कुण्डली भन्ने मात्रै थाहा थियो धेरैलाई होइन। अब कतिपयलाई त अब थाहा छ षड्वर्ग, षोडश वर्ग भन्ने पनि यहाँहरूले कतिपयले सुन्नुभएकै होला होइन। जसले सुन्नुभएको थिएन उहाँहरूले पनि अब सुन्नुहुन्छ, बुझ्नुहुन्छ है। सामान्यतया चाहिँ नि मान्छेले एउटा कुण्डली राखेर हेरिराखेको सोसल मिडियामा देखिन्छ होइन। वास्तवमा चाहिँ नि त्यो एउटा कुण्डली मात्रै हेरेर कुनै फैसला गर्न मिल्दैन है। धेरै कुण्डलीहरू हुन्छन्, तिनीहरूको चाहिँ नि अध्ययन हामीले गर्नुपर्छ। षोडश वर्ग कुण्डलीको बारेमा आज हामी अध्ययन गर्छौँ है। अब पछि ग्रह बलमा चाहिँ नि षट्बल भन्ने आउँछ है। षट्बल भनेको षट्वर्ग कुण्डली अन्तर्गत छवटा कुण्डलीको चाहिँ नि बलाबल हेर्ने हो। षोडश भनेको 16वटा कुण्डली हुन्छ है। 16वटा कुण्डली हुन्छन्, तिनीहरूबाट चाहिँ नि फरक फरक विषयहरू विचार गरिन्छ है। अब फलित ज्योतिषमा चाहिँ हामीहरूले 16 प्रकारका कुण्डलीहरूको विश्लेषण गर्न जरुरी छ। यदि राम्रोसँग कसैले चिना कुण्डली हेराउन चाहनुभएको छ भने तपाईँको क्लाइन्टले। अब राशि चक्र अर्थात् जुन हामीले जुन भचक्रलाई बराबर 12 भागमा लगाउँदाखेरि एउटा राशि बन्छ भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। त्यसरी 12वटा राशि हुन्छन्। अब त्यो 12वटा मध्येको एउटालाई पनि फेरि विभिन्न भाग लगाएर वर्ग कुण्डली बनाइन्छ है, जसलाई चाहिँ नि डिभिजन चार्ट भन्छ इङ्ग्लिसमा भन्दाखेरि है। अब हामीले नेपालीमा भन्दा वर्ग कुण्डली होइन, इङ्ग्लिसमा चाहिँ डिभिजन चार्ट भन्छ है। र यो डिभिजनल चार्टहरू होइन ज्योतिषमा ती फरक फरक चाहिँ नि कुण्डलीको फरक फरक चाहिँ नि महत्त्व हुन्छ है। अब त्यसमा हामीले तिनीहरू कसरी चाहिँ नि बन्छन्, के के हुन् भन्ने विषयमा हामीले थोरै जानकारी लिन्छौँ, जसबाट चाहिँ हामीले फलादेश गर्नको लागि केही महत्त्वपूर्ण आधार हामीले पाउँछौँ। षोडश वर्गभन्दा पहिला यहाँहरू सबैजनाले षड्वर्गलाई बुझ्नुहोस् अनि सहज हुन्छ। षड्वर्ग कुण्डली होइन, अहिले यो हिसाब किताब गर्नु पर्दैन किनभने सफ्टवेयरै युज गरिन्छ, नत्र चाहिँ नि हस्तलिखित कुण्डली पनि अहिले चार चारवटा कुण्डली सहित नै आउँछन् होइन। हामीले बुझ्नुपर्ने के हो भने षड्वर्ग कुण्डली कसरी बन्दो रहेछ त भन्ने कुरा होइन। हामी आफैले अहिले हिसाब गर्नुपर्ने कुरा होइन कि कसरी बन्दो रहेछ भन्ने कुरा चाहिँ एउटा फन्डामेन्टल बुझ्ने हो है।
अब जस्तो यो राशि कुण्डली भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो पहिले त लग्न कुण्डली त भइहाल्यो है। जस्तो षड्वर्गमा त्यो राशि त्यो चाहिँ नि लग्न कुण्डलीलाई चाहिँ नि काउन्ट गरिएको हुँदैन है। यो कुरो बुझ्नुहोस्। लग्न कुण्डली भनेको चाहिँ के हो त भनेदेखि त्यो कुनै पनि बालक जन्मिँदाखेरि कुन लग्नमा जन्म्यो, जस्तो अस्ति नै हामीले प्रश्न लग्न आदि निकाल्दाखेरि गएर दैनिक लग्न आरम्भ सारिणीमा गएर हेरेका थियौँ नि त, त्यहाँबाट चाहिँ नि अहिले कुन लग्न रहेछ भनेर निकाल्थ्यौँ। लग्न कुण्डली भनेको बच्चा जन्मिँदाखेरि कुन लग्नमा जन्मियो र त्यो बेलामा चाहिँ ग्रहहरूको अवस्थिति सौर्यमण्डलमा के थियो भन्ने कुरा है। त्यो भनेको पहिलो चार्ट हो है। त्यसलाई इङ्ग्लिसमा D1 भन्छ हैन, नेपालीमा लग्न कुण्डली भन्छ। सबभन्दा बढी चाहिँ ध्यान दिइने कुण्डली भनेको लग्न कुण्डली हो। हामीले जुन प्र्याक्टिकल सेसनमा पनि हामीले तपाईँलाई देखाउँछौँ नि लग्न कुण्डली नवांश कुण्डली, दुईवटा कुण्डली चाहिँ विशेष एक ठाउँमा राखेर हेरिएको हुन्छ हैन। त्यसमा चाहिँ पहिलो चाहिँ प्राथमिकतामा हामीले के हेरिएको हुन्छ भने लग्न कुण्डली। लग्न कुण्डली जन्म समयको आधारमा भनेको चाहिँ मूल कुण्डली भयो। त्यसपछि दोस्रो हुन्छ राशि कुण्डली। राशि कुण्डली कसरी बन्छ त भन्दाखेरि लग्न कुण्डलीमा चन्द्रमा जुन राशिमा छन् त्यो राशिलाई ल्याएर लग्नमा राख्ने है। त्यो चाहिँ नि जस्तो त्यसलाई अर्को भाषामा तपाईँले बुझ्नु पर्दाखेरि त्यो जन्मिँदाखेरि चन्द्रमा जुन राशिमा थिए हैन, त्यहाँ चाहिँ नि त्यो राशिलाई चाहिँ नि लग्न मान्ने र बाँकी ग्रहहरू जति छन् सेम सेम राशिमा राखिदिने। भाव फरक पर्छ है, लग्न कुण्डलीको भन्दा भाव फरक पर्छ, तर राशि चाहिँ नि सेममा बस्छ। त्यो चाहिँ नि भनेको राशि कुण्डली अथवा चन्द्र कुण्डली पनि भनिन्छ है। जस्तो यो चाहिँ नि तपाईँले हेर्नुभयो भने यो चाहिँ चन्द्रमा बसेको राशिलाई चाहिँ लग्नमा ल्याएर राखियो, अनि त्यसपछि बाँकी चाहिँ यसरी राखेको छ। अब यसको ग्रह स्पष्ट यहाँ दिएको छ उदाहरणको लागि हैन। अब तपाईँले ग्रह स्पष्ट हेर्नुभयो भने है, तपाईँले हेर्नुहोस् है, सूर्य यहाँ 1 भनेको छ, 1 भनेपछि 2मा हुनु पर्यो। यसको नियम तपाईँहरूलाई थाहा छ, 1 भनेको 2, यहाँ 2मै छन्, बुझ्नुभयो नि। 2 भनेको यो राशि हो है, फेरि यो चाहिँ नि 2 भनेर दोस्रो भाव भन्न खोजेको होइन है। यो राशि, अंश, कला, विकला हो। यो चाहिँ पहिलो भनेको राशि हो, अनि अंश हो, अनि कला हो, अनि विकला हो। भनेपछि अब 1 छ भने त्यो एक हरेकमा 1 जोड्ने हो होइन, राशिमा 1 जोडेर राखिन्छ। अब के छ भने यसमा चन्द्रमा चाहिँ यहाँ 10 भनेपछि 11मा चन्द्रमा आउने भयो। 11 भनेको यो कुम्भमा होइन, कुम्भमा चन्द्रमा होइन। त्यसपछि मङ्गल पनि 10 भनेपछि 11मा, बुध 1 भनेपछि 2मा। अब बुध हेर्नुहोस् है, बुध यहाँ तल छ। यसरी क्रमशः ग्रहहरू तिनीहरूको ग्रह स्पष्टको आधारमा राखिएको हुन्छ। अब चन्द्रमा बसेको राशिलाई लग्नमा ल्याएर हैन, चन्द्रमा बसेको राशिलाई लग्नमा ल्याएर राखेर तयार गरिएको कुण्डली भनेको चन्द्र कुण्डली भयो है। यो चाहिँ नि षड्वर्ग कुण्डलीको चाहिँ नि एउटा कुण्डली हो है। यो चाहिँ चन्द्रमाको आधारमा राखियो, यो बनाउन सजिलो हो। त्यसपछि अब अरू चाहिँ नि वर्ग कुण्डली कसरी बन्छन् भन्ने कुरा हेर्छौँ हामीले। अब के छ, स्पष्ट चन्द्रमाको राशिलाई आधार मानेर राशि वा चन्द्र कुण्डली साधन गरिन्छ। यहाँ स्पष्ट चन्द्रमा भनेको यहाँ माथि जुन दिएको छ नि, यो चाहिँ नि स्पष्ट चन्द्रमा भनेको यो चाहिँ ग्रह स्पष्टको चन्द्रमा यहाँ 10 भएको हुनाले 11मा पर्यो हैन। कुम्भ राशिबाट सुरु भएकोले 11को अङ्कमा राशि कुण्डली सुरु भएको छ भनेपछि चन्द्रमा जुन राशिमा छ त्यहाँबाट त्यो राशिबाट सुरु गरियो, त्यो भएर यो राशि कुण्डली अथवा चन्द्र कुण्डली बन्यो है। र स्पष्ट ग्रहका आधारमा जुन अङ्कमा ग्रह पर्छ सोही राशिको अङ्कमा राखिदिनु पर्यो। त्यसपछि अर्को होरा कुण्डली भन्ने हुन्छ है।
अब होरा कुण्डली कसरी बन्छ त भन्दाखेरि होरा कुण्डली यहीँ स्पष्ट छ यो टेबलमा। समराशिमा 0 देखि 15 अंशमा चाहिँ नि चन्द्रमाको होरामा पर्छ त्यो ग्रह, हैन। त्यसै गरी विषम राशिमा चाहिँ 0 देखि 15 छ भनेदेखि सूर्यको होरामा पर्छ, बुझ्नु नि। अब यदि समराशिमा 16 देखि 30 डिग्रीमा चाहिँ कुनै ग्रह छ भने त्यो सूर्यको होरामा पर्छ र विषम राशिमा 16 देखि 30 डिग्रीमा कुनै ग्रह छ भने त्यो चन्द्रमाको होरामा पर्छ। लग्न सम वृष हेर्नुहोस् है, अब यहाँ चाहिँ के छ भने सम र विषम भनेको के हो त भन्दाखेरि सम भनेको जोर, विषम भनेको बिजोर, यति बुझ्नुहोस् है। अब यहाँ चाहिँ लग्न सम वृष, कर्कट, कन्या आदि राशिको 15 अंशसम्म भए चन्द्रमाको र 16 देखि 30 सम्म भएदेखि सूर्यको होरामा हुन्छ। त्यसै गरी लग्न विषम राशिको 15 अंशसम्म भए, यो चाहिँ लग्न चाहिँ तोक्ने कुरा भनिरहेको छ है। लग्न सम अर्थात् वृष, कर्कट, कन्या आदि चाहिँ जोरको चाहिँ लग्न छ भनेदेखि त्यो राशिको 15 अंशसम्म भनेको त्यो लग्नको चाहिँ नि अंश, लग्नको डिग्री है, लग्नको डिग्री नि दिएको हुन्छ, ग्रह स्पष्टमा सबैमा हुन्छ, यहाँ दिएको छ नि, यहाँ देख्नुभयो नि है। अब यसै लग्न विषम भनेको बिजोरको छ भनेदेखि 15 अंशसम्म सूर्यको र 16 देखि 30 अंशसम्म भयो चन्द्रमाको होरा हुन्छ। यहाँ सूर्य 5 र चन्द्रमा 4 अङ्कले सम्बोधन गरिन्छ। मतलब जम्मा दुईवटा मात्रै कोठा हुन्छन् होरा कुण्डलीमा है। यो यस्तो होरा कुण्डली भनेको जम्मा दुईवटा कोठा हुन्छन्, एउटा 4 भनेको चन्द्रमाको होरा, 5 भनेको सूर्यको होरा। अब यहाँ चाहिँ के गरिएको छ त भन्दाखेरि उदाहरणको लागि स्पष्ट लग्न भनेको 3, 10, 23, 35 छ, अथवा समराशि 15, किनभने 3 भनेको 4 हो, बुझ्नु नि, 3 भनेको 4 हो, 4 भनेको त्यो के हो त जोर भयो होइन। अब 15 अंशसम्म चाहिँ के हुने भयो त चन्द्रमाको होरा हुने, बुझ्नु नि। किनभने यहाँ तपाईँले ध्यान दिनुहोस् है, जस्तो यहाँ 3 भनेपछि 4 भयो, एक जोड्ने चलन छ होइन, नियमै छ। त्यसपछि यहाँ कति छ, 10 डिग्री छ होइन। अब सममा अब यसको के बनाएको छ त नियम, यहाँ माथि सममा 15 सम्म छ भने चन्द्रमाको होरा हुन्छ। त्यही कारणले गर्दाखेरि यहाँ के आयो त, यो लग्नमा 4 आयो, चन्द्रमाको चाहिँ लग्न भन्यो है। र बाँकी ग्रह पनि यही नियम अनुसार है, जुन यहाँ माथि नियम छ यो चाहिँ टेबलमा, त्यही नियम अनुसार यहाँ ग्रहहरू भरिन्छ। त्यसै गरी द्रेष्काण कुण्डली भन्ने हुन्छ। द्रेष्काण कुण्डलीमा चाहिँ नियम के छ त भन्दाखेरि 0 देखि 10 अंशसम्म भएको ग्रह प्रथम द्रेष्काण, अनि 11 देखि 20 भएदेखि पञ्चम द्रेष्काण र 21 देखि 30 भएदेखि नवम द्रेष्काण हुन्छ। लग्न वा स्पष्ट ग्रहको अंश यदि 10 अंशभित्र छ भने, लग्न वा स्पष्ट ग्रहको अंश 10 अंशभित्र छ भने जुन राशिको लग्न वा स्पष्ट छ त्यही राशिको द्रेष्काण हुन्छ भनेको। जस्तो कुनै ग्रह हैन, कुनै ग्रह जस्तो एउटा उदाहरण लिइहाल्नु यहाँ हैन, जस्तो चन्द्रमाको हेर्नुहोस् है। अब चन्द्रमा चाहिँ नि कति डिग्रीमा छन् हेरौँ है, यहाँ ग्रह स्पष्ट दिएको छ नि माथि। चन्द्रमा चाहिँ 6 डिग्रीमा छन् हैन, 6 डिग्री है, त्यो माथिको त राशि हो, डिग्री भनेको अंशलाई चाहिँ नि भनिन्छ है, अंशलाई डिग्री भनिन्छ। 6 डिग्रीमा छन्, 6 डिग्रीमा छन् भनेपछि अब तपाईँले हेर्नु द्रेष्काणको नियमअनुसार चाहिँ नि कहाँ पर्छ, 6 भनेपछि 0 देखि 10 भित्र पऱ्यो, त्यो हुनाले प्रथम द्रेष्काण, प्रथम द्रेष्काणमा भएपछि सेम राशिमा बस्यो है। यदि चाहिँ नि 11 देखि 20 डिग्रीमा कुनै ग्रह छ भनेदेखि पञ्चम भनेको त्यो जुन राशिमा चाहिँ नि परेको छ नि लग्न कुण्डलीमा, त्यसबाट पाँचौँ राशिमा चाहिँ नि हुन्छ दृष्टिकाण्ड कुण्डलीमा। अनि 21 देखि 30 डिग्रीमा छ भने त्यो लग्न कुण्डलीमा जुन राशिमा छ त्यहाँबाट 9मा जान्छ। यसरी बन्छ। अहिले बनाउने भने कसरी बन्दो रहेछ भन्ने कुरा मात्रै तपाईँलाई बुझाउन खोजेको। यो द्रेसकार्ड कुण्डली यसरी बन्छ। त्यसपछि नवांश कुण्डली, नवांशको बारेमा त हामी अस्ति नै पनि अलिकति हेरेका थियौँ। नवांश भनेको चाहिँ 9 भाग लगाइदिने है। जस्तो 30 डिग्रीको एउटा राशि हुन्छ, त्यसलाई चाहिँ 9 भाग लगाइदियो भने 3 20 को एउटा चाहिँ नवांश हुन्छ, बुझ्नु नि। यसरी ग्रह कति डिग्रीमा छ त्यो चाहिँ नि ग्रह स्पष्टमा आउँछ। त्यसपछि त्यसको चाहिँ कहाँबाट सुरु हुन्छ त गणना भन्दाखेरि जस्तो यो तेजाजीले चाहिँ नगर्नुहोस् है। अब राशिको 9 भाग नवांश हो। जस्तै एक राशि 30 अंशको हुन्छ, त्यसलाई चाहिँ नि 9ले चाहिँ भाग गरिदियो भने 3.20 को चाहिँ नि एउटा अंश बन्छ है। अब यदि जस्तो यसमा चाहिँ के हिसाब गर्नुपर्छ भनेदेखि हामीले हिसाब गर्ने भन्दा बुझ्ने, जस्तो मेषादि भने है, मेषादिमा चाहिँ के के पऱ्यो त भन्दाखेरि मेष सिंह धनु है। यदि यी चाहिँ मेष सिंह धनु यी तिनवटा, यो तिनवटा जुन राशि छन् यिनीहरूको लग्न अथवा चाहिँ राशिमा कुनै ग्रह छ भनेदेखि अब त्यसको चाहिँ डिग्री हेरेर जस्तो 3 20 भित्र छ भने पहिलो भयो हैन। यहाँ मेषादि भनेको छ नि, मेषादि भनेको मेषबाट 9वटा है, मेषबाट 9वटा राशि क्रमशः जान्छ। 3 20 भित्रै छ भने मेषमै पर्यो, 3 20देखि माथि 6 40 भित्र छ भने वृषमा पर्यो हैन। यसरी चाहिँ हेरिन्छ। यो चाहिँ तपाईँलाई मैले पहिला उसमा देखाएको थिएँ पञ्चाङ्गमा नि त्यो सप्तवर्ग साधन विधि भन्ने चाहिँ शीर्षकमा त्यहाँ यसको दिएको छ। जस्तो अब यहाँ एउटा उदाहरण दिएको छ, 9 भाग 3 20 हुन गयो, जुन पहिलो नवांश पनि हो, यसलाई क्रमशः जोड्दै 3 20 प्लस 3 20 गर्दा 47 भयो, यो दोस्रो नवांश भयो। त्यसै गरी 46 प्लस 3 20 जोडिदियो 10, यो चाहिँ तेस्रो नवांश भयो। यसै गरी 9सम्म जान्छ। यसै गरी मेष सिंह धनु अर्थात् 1 5 9 भन्ने राशिको चाहिँ नवांश कहाँबाट सुरु हुन्छ? मेषबाट सुरु हुन्छ। मेषदेखि 9वटा। वृष कन्या मकर को चाहिँ मकरबाट, मिथुन तुला कुम्भको चाहिँ तुलाबाट, अनि त्यसपछि कर्कट वृश्चिक मीन चाहिँ कर्कटबाट सुरु हुन्छन् है। यो सुरु हुने पहिलो राशि हो। अब यहाँ चाहिँ के हुन्छ भने यहाँ प्रस्तुत लग्न स्पष्ट 3 10 23 35 यो कर्कट राशिको भयो, कुरो हुन्छ नि, किनभने 3 भनेपछि 4 हुन्छ एक जोडेर, त्यो हुनाले यो कर्कट राशिको भयो है। अब यसको चाहिँ कति छ त डिग्री भन्दा 10 23 छ। 10 23 भनेको कति हो त? तपाईँले 3 20 3 20 जोड्दै जाँदाखेरि कति औँमा आउँछ त यो भन्दाखेरि अब यो कर्कट राशि माथिको चाहिँ आद्य राशि चक्र अनुसार कर्कट वृश्चिक मीन कर्क आदिमा भयो भनेको यहाँ कर्कटबाट सुरु हुन्छ है। कर्कटको यहाँ चाहिँ भनेको छ नि कर्कट, हेर्नुहोस् है, कर्कट वृश्चिक मीन राशिको छ भने कर्कादि भनेको कर्कटबाट सुरु हुन्छ है, कर्कादि भयो है। अर्थात् यसको गणना कर्कटबाट सुरु हुन्छ भनेको मतलब पहिलो चाहिँ 3 20 डिग्री छ नि त्यो कर्कट राशिको हुन्छ है, अथवा कर्कट नवांश हुन्छ। अब 10 23 35 यो अंश आदिमान कुन नवांशभित्र पर्छ सो गर्नुपर्छ है। यो चाहिँ नि 13 20 भित्र पर्ने भयो, 10 भन्दा माथि छ नि त, त्यो हुनाले 13 20 भित्र पर्यो, 10 भित्र परेन यो है। पहिलो 3 20 त्यसमा नि परेन, दोस्रो 46 भित्र नि परेन, तेस्रो चाहिँ नि 10 भित्र नि परेन है। यो चाहिँ नि चौथोमा पुग्यो है। अब किनकि 10 भन्दा चाहिँ नि हाम्रो अंशादिमान यहाँ धेरै छ। अब गनौँ कर्कटबाट 3 20 सम्म कर्कट हुन्छ, किनभने कर्कटबाट सुरु हुने हो नि त।
त्यसपछि 6:40 सिंह हुन्छ, 10 अंशाधि कन्या हुन्छ, अनि त्योभन्दा पछि 13:20सम्म चाहिँ नि तुला पर्छ। त्यो हुनाले यहाँ चाहिँ के हो त, यो तुला नवांश भयो। यसरी चाहिँ नवांश निकालिन्छ। ग्रहको पनि त्यसरी नै निकाल्ने हो, कुन नवांशमा पर्यो ग्रह भन्ने कुरा चाहिँ यही त्यो ग्रहको डिग्री अनुसार निकालिन्छ है। अब त्यसपछि यो त्यसरी यहाँ नवांश कुण्डली चाहिँ नि तयार गरिएको हुन्छ। त्यसै गरी द्वादशांश कुण्डली हुन्छ। द्वादशांश कुण्डली भनेको राशिलाई चाहिँ 12 भाग, जसरी त्यो हामीले होरा कुण्डली बनाउँदा आधा गरेका थियौँ, द्रेसकालमा 3 भाग गरेका थियौँ होइन, नवांशमा चाहिँ हामीले 9 भाग लगाएका थियौँ 30 डिग्रीलाई। त्यसै गरी द्वादशांशमा चाहिँ 12 भाग लगाइन्छ है। जस्तो यो हेर्नुहोस्, 30लाई 12ले भाग दिँदाखेरि कति भयो, 230 भयो डिग्री। यो 230 चाहिँ नि एउटा चाहिँ नि के हुन्छ त, द्वादशांश हुन्छ। राशिको 12औं भाग नै द्वादशांश, अर्थात् एक राशि 30 डिग्री हुन्छ, यसलाई चाहिँ नि अथवा चाहिँ नि 2 30 अर्थात् 2 अंश 30 कलासम्म पहिलो द्वादशांश भयो। यसमा पुनः 2 30 जोड्यो भनेदेखि चाहिँ नि दोस्रो हुन्छ होइन। यसरी चाहिँ क्रमशः अगाडि बढ्छ। यसै क्रमले 12सम्म जान्छ, द्वादशांश भनेको 12सम्म जान्छ है। अब गणना गर्ने तरिका त्यही हो, तपाईँले सरल बुझ्नुहुन्छ, मैले तपाईँलाई यो पिडिएफ पनि पठाइदिन्छु पछि। अनि यो चाहिँ द्वादशांश कुण्डली यसरी बन्यो। त्यसपछि त्रिशांश कुण्डली हुन्छ। त्रिशांश कुण्डलीको चाहिँ नियम फेरि अलिकति फरक छ। त्रिशांशमा के छ भने सम राशिको भनेको जोर राशिको चाहिँ लग्न अथवा स्पष्ट ग्रह भएदेखि जोर राशिको छ भने पहिलो 5 अंशसम्म शुक्र अर्थात् यो वृषको त्रिशांश हुन्छ। त्यसै गरी थप 7 अंश अर्थात् 12 अंशसम्म रह्यो बुध अर्थात् कन्याको, र यसमा पनि थप 8 अंश अर्थात् 13 देखि 20 अंशसम्म भए मीनको, अनि थप 5 अंश अर्थात् 25 अंशसम्म भएदेखि शनिको, त्यसपछि अन्तिमको चाहिँ जुन 5 हुन्छ त्यो चाहिँ वृश्चिकको त्रिशांश हुन्छ। यसरी चाहिँ त्रिशांश कुण्डली बनाइएको हुन्छ। बुझ्नु नि, यो सामान्य चाहिँ नि तपाईँहरूलाई गणना कसरी हुन्छ भनेर चाहिँ नि बुझ्नको लागि है। तपाईँले गणना गरेर हिसाब गरेर निकाल्नुपर्ने जमाना चाहिँ छैन होइन, अहिले चाहिँ कम्प्युटरले गरिदिन्छ होइन। तर ज्योतिषी भइसकेपछि थाहा हुनु पऱ्यो नि त, यो चाहिँ कसरी गणना गरेर आउने हो त भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले देखाइदिएँ होइन। अब अहिले तपाईँले नबुझ्नु भएकोहरूले रेकर्डिङ भिडियो हेरेर बुझ्नुहुन्छ, त्यो पनि नबुझ्नु भएकोहरूले यो पिडिएफ मैले पठाइदिन्छु, यो पिडिएफ हेरेर बुझ्नुहुन्छ। त्यहाँ चाहिँ सबै कुराहरू नेपालीमा स्पष्टसँग दिएको छ, उदाहरणसहित दिएको छ है। अब हामीले त्यो बाहेक अरू पनि जस्तो षोडश वर्ग कुण्डलीमा अरू चाहिँ थप कुण्डलीहरू पनि हुन्छन्, तिनीहरू पनि बन्ने चाहिँ नि के हो त, सूत्र अनुसार बन्ने हो, यसरी नै चाहिँ बन्ने हो। तर चाहिँ हामीले चाहिँ खास ध्यान कहाँ दिनुपर्छ त भन्दाखेरि कुन कुण्डलीबाट हामीले के विषय हेर्ने, के कुरा विचार गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने हामी फलित ज्योतिषको अध्ययन गरिरहेछौँ, हामी होरा ज्योतिष हो, त्यो कारणले गर्दाखेरि हामीले गणनामा थोरै र त्यसको चाहिँ विश्लेषणमा हामीले धेरै ध्यान दिनुपर्ने हुन्छ है। अब षोडश वर्ग चाहिँ भनेको के हो भन्ने कुरा चाहिँ मा हामीले अहिले अब ध्यान दिन्छौँ। षोडश वर्ग कुण्डली भनेको के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ आज, किनभने हामी चिना कुण्डली को चाहिँ अध्ययन अन्तर्गत छौँ। त्यो हुनाले अघि चाहिँ तपाईँहरूले षड्वर्ग कुण्डलीको बारेमा सरल जानकारी लिनुभयो। अब षोडश वर्ग कुण्डली अन्तर्गत 16 प्रकारका चाहिँ कुण्डलीहरू हुन्छन्, जसबाट चाहिँ व्यक्तिको फरक फरक आयामको बारेमा चाहिँ विचार गर्ने अथवा त्यसको विवेचना गर्नको लागि ती कुण्डलीहरू बनेका हुन्छन्। जस्तो D1 अर्थात् लग्न कुण्डली भनेको पहिलो भयो है। त्यसबाट चाहिँ खास के को विचार गरिन्छ त भन्दाखेरि मान्छेको शरीरको है, शरीरको बारेमा चाहिँ मुख्य हेर्ने कुण्डली भनेको लग्न कुण्डली हो। तर अब धेरै जसो ज्योतिषीहरूले तपाईँले हेर्नुभयो भनेदेखि नेपाल, इन्डिया लगायत सबै ठाउँमा चाहिँ के हुन्छ, लग्न कुण्डलीलाई नै पहिलो प्राथमिकता दिइरहेको हुन्छ। यहाँको उसको त्यो भिडियो अफ छ, अन गर्नु होला है। अब लग्न कमजोर हुन्छ कि यो चाहिँ मान्छे नै नदेखिएपछि है, किनभने देह हो कि लग्न भनेको पहिलो भाव हो होइन।
त्यो मान्छेको शरीर हो हैन। अब किन त्यसमा बढी ध्यान दिएको त भन्दाखेरि जे पनि भोग्छ त्यही ज्ञानले भोग्ने हो, त्यही भएर लग्न कुण्डलीबाट धेरै कुरा हेरिएको हो है। किन भन्दाखेरि धन सम्पत्ति भोग्यो भने त्यसैले भोग्ने हो, श्रीमती भोग्यो भने त्यसैले भोग्ने हो, दुःख भोग्यो भने त्यसैले भोग्ने हो नि त हैन। छन त अरू थुप्रै कुण्डलीहरू छन् हैन, तर पनि लग्न कुण्डलीलाई नै किन चाहिँ त्यसरी हेरेको त भन्दाखेरि आखिरी भोग्ने त त्यसैले हो भनेर हैन त्यसलाई चाहिँ बढी प्राथमिकतामा राखिएको हो। अब षोडश वर्गमा लग्न कुण्डलीबाट चाहिँ विचार गर्ने मुख्य विषयवस्तु के हो त? त्यसको शरीर। अर्को हुन्छ होरा अर्थात् D2। D2बाट विचार गरिने कुण्डली भनेको त्यहाँबाट चाहिँ के विचार गरिन्छ त भन्दाखेरि धन सम्पत्ति अर्थात् दोस्रो भावबाट विचार गर्ने कुराहरू चाहिँ त्यो चाहिँ होरा कुण्डलीबाट विचार गरिन्छ। धन सम्पत्ति सम्बन्धी विचार गरिने कुण्डली हो होरा कुण्डली है, त्यसको सम्पत्ति समृद्धि कस्तो हुन्छ भन्ने कुरा। त्यसै गरी अर्को चाहिँ द्रेष्काण जसलाई D3 कुण्डली भनिन्छ, त्यसबाट चाहिँ भाइ बहिनी र त्यसको पराक्रमको बारेमा विचार गरिन्छ। त्यसै गरी चतुर्थांश कुण्डली जसलाई D4 भनिन्छ, त्यसबाट चाहिँ त्यसको चाहिँ चलअचल सम्पत्ति र त्यसको भाग्यको बारेमा विचार गरिन्छ। त्यसै गरी अर्को सप्तमांश कुण्डली हुन्छ, सप्तमांशलाई D7 भनिन्छ, त्यो D7बाट सन्तानको बारेमा विचार गरिन्छ। जस्तो सामान्यतया चाहिँ लग्न कुण्डलीमा हामीले पञ्चम भाव हैन, जस्तो बिगिनर्सहरूले पञ्चम भाव हेर्ने हो, त्यसपछि पञ्चम भाव, पञ्चमेश, पञ्चममा बसेको ग्रह अनि पञ्चमेशको बलाबल, त्यसै गरी पञ्चम भावमा दृष्टि अनि त्यसपछि सन्तानको कारक गुरु हैन, यी कुराहरू हेरिन्छ हैन। तर हामी चाहिँ यसलाई अझै राम्रोसँग चाहिँ विश्लेषण गर्दै जाँदाखेरि सन्तानको बारेमा चाहिँ हामीले सप्तमांश कुण्डलीबाट पनि हेर्नुपर्छ है। त्यसै गरी अर्को हुन्छ नवांश कुण्डली। नवांश कुण्डली त अब हामीले सधैँ र धेरैजसो ज्योतिषीहरूले लग्न र नवांश त हेर्नुभएकै हुन्छ हैन। नवांश कुण्डलीलाई चाहिँ किन चाहिँ बढी महत्त्व दिएर हेरिन्छ त भन्दाखेरि नवांश कुण्डलीबाट व्यक्तिको चाहिँ वैवाहिक जीवनको बारेमा विचार गरिन्छ र जीवनसाथीको बारेमा विचार गरिन्छ अनि ग्रहहरूको बलाबल विचार गरिन्छ भन्ने चाहिँ नि एडभान्स लेभलको चाहिँ नि ज्योतिषीहरूलाई थाहा हुन्छ। तर त्यो पनि अधुरो। वास्तविकता के हो त भने नवांश कुण्डलीबाट चाहिँ खास भन्ने भनेदेखि त्यो मान्छेको भाग्यको विचार गरिन्छ है। तर यो कुरा कतै शास्त्रमा पुस्तकमा चाहिँ पाइँदैन हैन। त्यहाँ चाहिँ ग्रह बलाबल र स्त्रीको बारेमा विचार गर्ने भनेको हुन्छ। तर हामीले देशकाल परिस्थिति अनुसार र चाहिँ हामीले चाहिँ आफ्नो अनुभव, आफ्नो एक्सपिरियन्स आदि कुराहरूलाई विचार गरेर हेर्दाखेरि नवांश कुण्डलीबाट भाग्यको विचार गर्नु पर्छ भन्ने चाहिँ लाग्छ है। नवांश कुण्डलीबाट चाहिँ भाग्यको विचार, ग्रहहरूको बलाबल के कति छ भन्ने कुरा र उसको वैवाहिक जीवनको बारेमा नवांश कुण्डलीबाट विचार गरिन्छ। त्यसपछि दशमांश कुण्डली, दशमांश भनेको D10 हैन, यसबाट चाहिँ नि व्यावसायिक जीवन के कस्तो रहन्छ, उसको र उपलब्धिहरू के कस्तो हुन्छ भन्ने कुराहरू विचार गरिन्छ। जस्तो अब सामान्यतया चाहिँ मान्छेले के काम गरेर खान्छ भन्ने कुरा हेर्दाखेरि त हामीले दशम भाव हेरिन्छ, तर त्यसलाई अझै गरिएर जाँदाखेरि दशौँको दशौँ सप्तम। अर्को कुरा अब लग्नबाट दशौँ भाव, चन्द्रमाबाट दशौँ भाव, सूर्यबाट दशौँ भावमा कुन भाव बलियो छ हैन, त्यसको स्वामी नवांशमा कसको राशिमा गएर बसेको छ त्यो सम्बन्धी काम गर्नु भन्ने एउटा चाहिँ नि गहकिलो सूत्र छ हैन। तर त्यति मात्रै पनि काफी छैन है। त्यसलाई चाहिँ हामीले वर्ग कुण्डलीमा गएर पनि त्यसलाई थप विचार गर्दाखेरि अझै सटीकता आउँछ। त्यो कारणले गर्दाखेरि दशमांश कुण्डली अर्थात् D10बाट त्यसको बारेमा विचार गर्नुपर्छ। त्यसै गरी अर्को हुन्छ द्वादशांश कुण्डली। द्वादशांश कुण्डली अर्थात् D12बाट चाहिँ माता पिताको बारेमा, जस्तो कसैले भन्छ नि जस्तो माता पितालाई त्यसले पाल्छ कि पाल्दैन हैन, अनि त्यसपछि त्यसको माता पिता त्यसको कस्तो रहन्छन् आदि कुराहरू त्यसको माता पिताको बारेमा द्वादशांश कुण्डलीबाट विचार गरिन्छ हैन। जस्तो चाहिँ कसको चाहिँ बाउले कति पैसा कमाएको छन् हैन, सबै पोल खुल्छ क्या यहाँबाट। त्यसै गरी अर्को षोडशांश कुण्डली।
षोडशांश भनेको D16 है। हामीले षोडश अन्तर्गत चाहिँ अध्ययन गरेको अन्तिम भनेको चाहिँ षोडशांश कुण्डली, यहाँबाट चाहिँ सवारी साधन र सामान्य खुसीको चाहिँ विचार गरिन्छ। तर षोडशांश अर्थात् 16वटा मात्रै कुण्डली हुने होइन ज्योतिषमा, त्योभन्दा अरू धेरै कुण्डलीहरू पनि हुन्छन् होइन। तर चाहिँ हामीले चाहिँ बढी चाहिँ अहिले के गरिन्छ त षोडश वर्ग कुण्डलीको बारेमा हामीले चर्चा गर्छौँ, त्योभन्दा बढी चाहिँ गर्न आवश्यक छैन पनि। तर त्योभन्दा अधिक अरू कुण्डलीहरू पनि हुन्छन् ज्योतिषमा, जस्तो विंशांश कुण्डली हुन्छ D20, जसबाट चाहिँ पूजा उपासना र आशीर्वादको विचार गरिन्छ। त्यसै गरी चतुर्विंशांश कुण्डली हुन्छ D24 हैन, जसबाट चाहिँ विद्या, शिक्षा, दीक्षा, ज्ञान आदिको विचार गरिन्छ। त्यसै गरी सप्तविंशांश कुण्डली अर्थात् D27 हुन्छ, जसबाट चाहिँ यसको बल र दुर्बलताको बारेमा विचार गरिन्छ। त्यसै गरी त्रिशांश अर्थात् D30 कुण्डली हुन्छ, जसबाट दुःख, दुर्घटना, अनिष्ट आदिको बारेमा विचार गरिन्छ। त्यसै गरी खवेदांश कुण्डली अर्थात् D40 कुण्डलीबाट शुभ अथवा अशुभ फलको बारेमा विचार गरिन्छ। त्यसै गरी अक्षवेदांश कुण्डली हुन्छ, अक्षवेदांश कुण्डलीबाट चाहिँ अर्थात् त्यो D45 हो, त्यसबाट उसको चरित्रको बारेमा विचार गरिन्छ। त्यसै गरी अर्को हुन्छ सत्यांश कुण्डली अर्थात् D60 है, D60, जसबाट चाहिँ जिन्दगीको सामान्य शुभ अशुभको बारेमा विचार गरिन्छ। यसरी चाहिँ नि हामीले खास हामीले आज चर्चा गर्ने अथवा हामी चाहिँ नि ज्योतिषीहरूले, वैदिक तथा वैज्ञानिक फलित ज्योतिषीहरूले चाहिँ नि षोडश वर्ग कुण्डली हेर्नु नै काफी छ है। अब षोडश वर्गमा चाहिँ जुन 16वटा वर्ग कुण्डलीहरू हुन्छन् त्यो बाहेक अरू पनि धेरै कुण्डलीहरू छन् होइन, जुन अघि हामीले चर्चा गरिसक्यौँ। त्यसमा अझै अरू थप कुण्डलीहरू पञ्चमांश, षट्यांश, अष्टमांश, एकादशांश पनि हुन्छन्। त्यसै गरी D5 पञ्चमांशबाट चाहिँ व्यक्तिको आध्यात्मिक प्रवृत्ति र पूर्व जन्मको बारेमा चाहिँ त्यो र त्यसको सञ्चित कर्मको बारेमा, त्यसै गरी षट्यांशबाट चाहिँ त्यसको स्वास्थ्यको बारेमा, रोगको बारेमा, त्यसको ऋणको बारेमा, त्यसै गरी अष्टमांशबाट त्यसको आयुको बारेमा, एकादशांशबाट चाहिँ बिना प्रयास चाहिँ धन सम्पत्ति लाभ हुने विषय र चाहिँ यो चाहिँ वर्गबाट चाहिँ पैतृक सम्पत्ति, सेयर, सट्टा आदिबाट चाहिँ धन लाभ हुने विषय विचार गरिन्छ D11बाट है। यति चाहिँ यी वर्ग कुण्डलीहरू हुन् जहाँबाट चाहिँ हामीले विशेष कुराहरू चाहिँ विचार गर्न सकिन्छ। जुन विषयमा चाहिँ जस्तो कसैले चाहिँ थप जानकारी चाहन्छ भने, जस्तो कसैले के हुन्छ भने कुनै एउटा विषयमा बढी चाहिँ चासो छ भने होइन, हामीले चाहिँ के गर्न सकियो त भन्दाखेरि लग्न कुण्डलीको जुन भावबाट जे कुराहरू विचार गरिन्छ अनि जुन ग्रहबाट विचार गरिन्छ त्यसबाट चाहिँ हामीले त्यहाँ जे जति चाहिँ कुराहरू शुभ अशुभ, राम्रो नराम्रो जे देखिन्छ होइन, अब त्यसैलाई फेरि हामीले त्यही विषयवस्तु चाहिँ नि वर्ग कुण्डलीमा हेर्नु पऱ्यो भने हामीले जुन वर्ग कुण्डलीमा गएर हेर्ने भनेका छ नि हो त्यहीँ गएर तपाईँहरूले विचार गर्नु पऱ्यो। अब यी कुण्डलीहरू हाम्रो उसमा सफ्टवेयरमा कहाँ कसरी दिएको हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई अब यो चासो हुने स्वाभाविक है, त्यो म देखाइदिन्छु। जस्तो यो सफ्टवेयरमा आएको यो कुण्डली भयो है, तपाईँ यहाँ लग्न कुण्डली भन्नेमा जानुभयो भने, लग्न कुण्डलीमा जानुभयो भने त्यहाँ तिनवटा कुण्डली देखाइदिन्छ है। यहाँ लग्न, नवांश होइन, अनि भाव कुण्डली, यो तिनवटा देखाइदियो। अब त्यसपछि अन्य कुण्डली एक भनेको छ नि, अन्य कुण्डली एक भन्नेमा जानुभयो भने सप्तमांश, द्वादशांश, त्रिशांश, द्रेष्काण, अघि हामीले चाहिँ चर्चा गरेका जाने कुण्डलीहरू यहाँ छन्। त्रिशांश, द्रेष्काण, राशि कुण्डली, होरा कुण्डली यहाँ आयो है, यहाँ आयो होइन। अब यहाँ चाहिँ 1 2 3 4 5 6 आयो है, षड्वर्ग यहाँ आयो, यो हो षड्वर्ग। त्यसपछि यहाँ अन्य कुण्डली 2 भन्ने छ, यहाँ दशमांश, चतुर्थांश, षोडशांश, विंशांश कुण्डली यहाँ आयो, चतुर्विंशांश यहाँ आयो। त्यसपछि खवेदांश, अक्षवेदांश, सत्यांश यिनीहरू यहाँ आइदियो। यसरी हामीले विविध कुण्डलीहरू त्यहाँ देख्न सक्छौँ। तर यो कुरा चाहिँ तपाईँहरू फेरि बिर्सिनु भने सबैको चिना कुण्डली हेर्दाखेरि यसरी 16वटा कुण्डली नै चाहिँ एनालाइसिस गरेर हेरिँदैन कुरो हो नि। खास चाहिँ नि 90% कन्सल्टेन्सी दिँदाखेरि हेरिने भनेको लग्न कुण्डली, नवांश कुण्डली, भाव कुण्डली, राशि कुण्डली, यति चाहिँ अनिवार्य हेरिन्छ कुरो हुन्छ नि। अनि त्यसपछि गोचर कुण्डली हेरिन्छ, दशा अन्तर्दशा हेरिन्छ, सामान्यतया त्यति नै हेरिन्छ। तर कसैलाई कुनै विषयमा अलिक गहन चाहिँ ज्ञान चाहिएको छ भनेदेखि यहाँसम्म गएर हेर्न सकिन्छ है। यो चाहिँ स्पेसल सर्भिस अन्तर्गत पर्छ, यो सामान्यमा पर्दैन है। यो स्पेसलिस्ट सर्भिस चाहनेहरूले चाहिँ यसरी चाहिँ लिने हो होइन। सामान्यतया चाहिँ त्यहाँसम्म कुनै ज्योतिषीहरू पनि पुग्दैन है। तर आवश्यक परेको कुरा जान्नु पऱ्यो, त्यो हुनाले तपाईँहरूलाई मैले यो सिकाइदिइराखेको है। अब षोडश वर्ग कुण्डलीमा चाहिँ कुन बढी चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई लाग्ने स्वाभाविक हो होइन। अब आजकलको चाहिँ अब युग अनुसार होइन मान्छेहरूलाई चाहिँ धन, पराक्रम, भाइ बहिनी सँगको चाहिँ झै झगडा, रोगहरू कस्तो लाग्छ, सन्तान कस्तो हुन्छ, वैवाहिक जीवन कस्तो हुन्छ, पार्टनरसिप बिजनेस कस्तो हुन्छ, अनि व्यापार व्यवसाय चाहिँ कुन गर्ने, अनि मातापिता र चाहिँ सँग कस्तो सम्बन्ध हुन्छ, अनि त्यसपछि आगामी दिनमा के कस्ता चाहिँ दुःख सङ्कटहरू आउन सक्छन् भन्ने कुरा नै धेरै मान्छेहरूले सोधिराखेको हुन्छ। त्यसमा चाहिँ अझै लभ रिलेसन अनि विदेश यात्रा होइन, विदेशमै सेटलमेन्ट हुने कुराहरू अनि यस्ता कुराहरू चाहिँ धेरै मात्रामा चाहिँ क्वेसन आउँछ होइन। त्यसको लागि चाहिँ हामीलाई अब के चाहियो त भन्दाखेरि लग्न कुण्डली चाहियो, त्यसपछि राशि कुण्डली, नवांश कुण्डली, अनि त्यसपछि होरा कुण्डली, द्रेष्काण, सप्तमांश, नवांश, दशमांश, द्वादशांश, त्रिशांश, यति चाहिँ नि काफी छन्। अहिलेको चाहिँ जुन मान्छेहरूले सेवा चाहन्छ त्यतिको लागि चाहिँ हामीलाई चाहिँ यति कुण्डली हेरेपछि पुग्छ। र अब अघि नै यहाँलाई भनिहालेँ, यो 16वटा कुण्डलीभन्दा पनि अझै अधिक कुण्डलीहरू हुन्छन् होइन, तर तिनीहरूलाई व्यवहारमा चाहिँ प्रयोग गरिँदैन। त्यसपछि अब यसको चाहिँ उपयोग चाहिँ के कसरी गर्ने त भन्ने कुरामा जुन एउटा कुरा त मैले यहाँलाई जानकारी गराएँ कि विषयवस्तुहरू कि जस्तो धन सम्पत्तिको लागि होरा कुण्डली, वैवाहिक जीवनको लागि नवांश कुण्डली आदि कुराहरू भयो। एउटा त त्यो चाहिँ एउटा फरक फरक कुण्डलीको फरक फरक विषय भयो। त्यो बाहेक अर्को चाहिँ बलाबलको लागि पनि यसको प्रयोग हुन्छ। सबभन्दा चाहिँ अझै यो एकदमै महत्त्वपूर्ण चाहिँ भनेको चाहिँ ग्रहको बलाबलको लागि यसको चाहिँ व्यापक प्रयोग गर्नै पर्छ। सर हेर्ने बित्तिकै थाहा हुन्छ। सुरुमा चाहिँ के हुन्छ भने कतिपयलाई लाग्न सक्छ, ओहो यत्रो कहाँ हेरेर साध्य हुन्छ र भन्ने लाग्छ होइन। तपाईँले काम गर्दै जानुभयो भनेदेखि जस्तो एउटा हुन्छ नि, एउटा चाहिँ गाडी कसैको बिग्रियो अनि मेकानिक्ससँग लग्यो भने होइन, अब त्यो त्यहाँभित्र त कति कति पार्ट पूर्जा हुन्छ नि त होइन। अब त्यो मेकानिक्सले चाहिँ यसो गाडी सरर चलाउँछ, लिएर आउँछ, ट्याक्क खोल्छ, ट्याक्क खोलेर चाहिँ कहाँनिर चाहिँ के निकाल्नु साटो तपाईँको यो बिग्रिएको छ, यो यस्तो भएको छ भन्छ, अनि त्यसपछि यो चेन्ज गर्नुहोस् भन्छ, भइगयो होइन। तर त्यसले चाहिँ नि यहाँनिर यही नै बिग्रिएको छ भनेर चाहिँ निकाल्नको लागि त त्यसले त्यो इन्जिनको बारेमा सम्पूर्ण ज्ञान पहिले लिइसकेको हुन्छ नि त होइन। हो त्यस्तै ज्योतिषीहरूलाई पनि सबै कुण्डलीको बारेमा यथार्थ जानकारी भइसकेपछि यो हेर्न चाहिँ टाइम लाग्दैन है। 16वटा त हेर्नु परेन, तर ती 8-10वटा कुण्डली, एउटा मान्छेको 8-10वटा कुण्डली हेर्नलाई खासै टाइम लाग्दैन है। सर थाहा नै भइ पनि हाल्छ कतिलाई चाहिँ कि त्यो डिग्री नै हेर्दाखेरि नै यसको चाहिँ यो चाहिँ ग्रह यो वर्गमा छ भन्ने कुरा थाहा हुन्छ। अब यसमा चाहिँ नि तपाईँलाई मैले बलाबल हेर्न चाहिँ सिकाइदिन्छु मुख्य कुरा चाहिँ होइन। बलाबल चाहिँ नि कसरी हेरिन्छ त होइन, यसमा चाहिँ बलाबलको लागि कसरी प्रयोग गरिन्छ वर्ग कुण्डलीहरू भन्ने कुरा है। अब यहाँ ध्यान दिनुहोस् है, ग्रहको बलाबल धेरै महत्त्वपूर्ण हुन्छ, किनभने जस्तो कसैको चाहिँ लग्न बलियो छ भनेदेखि त धेरै सुख पाउँछ, नवमेश बलियो छ भने धेरै भाग्यशाली हुन्छ भने तर त्यो बलियो छ कि छैन भनेर कसरी थाहा पाउने त भन्दाखेरि हो यो वर्ग कुण्डलीमा चाहिँ त्यसको चाहिँ आकलन हुन्छ कि कुन ग्रह कति बलियो छ भन्ने कुरा। अब हेर्नुहोस् है, यहाँबाट सुरु हुन्छ बलाबल हेर्नुलाई। जस्तो हामीले यो कुण्डलीलाई उदाहरणको रूपमा लियो होइन। अब यसमा यो के छ त, यो मीन लग्नको छ। अब लग्नेशको बल हेर्नु पर्यो। लग्नेशको बल हेर्नु पर्दाखेरि यहाँ लग्नेश कहाँ आयो, तल आएर बसेको छ, शत्रुगृह भएर बसेको छन्, बुझ्नु नि, यहाँ शत्रुगृह भएर बसे। अब नवमसम्म हेर्नुहोस्, गुरु बृहस्पति, गुरु बृहस्पतिको अवस्था के छ त? गुरु बृहस्पति कहाँ छन्? गुरु बृहस्पति यहाँ चाहिँ लाभ भावमा मित्र गृह भएर बसे। भनेको मतलब के भइदियो, यहाँ शत्रुगृह थिए र सप्तम भावमा थिए भनेदेखि यहाँ मित्रगृह भएर एघारौँ भावमा बसे, मतलब साह्रै कमजोर पनि भएनन्, साह्रै चाहिँ उँभो पनि लागेनन्। कुरो हुन्छ नि। यदि चाहिँ नवमसँग गएर, यहाँ बस्तेको भएदेखि है, यहाँ बस्तेको भएदेखि त उच्चको हुन्थ्यो नि त होइन। यता कमजोर भयो भने यता बल बढेको हुन्थ्यो होइन, त्यसले अलिकति चाहिँ उकास्थ्यो। त्यहाँ पनि खास राम्रो कन्डिसनमा आएनन्, तर चाहिँ झन् डाउन पनि भएनन् भन्ने कुरा बुझ्नु पऱ्यो है। अब यसलाई चाहिँ हामीले अझै बलाबल हेरौँ। यसलाई अब अरू चाहिँ वर्ग कुण्डलीमा गएर हामी हेर्न सक्छौँ। जस्तो यहाँ सप्तमांशमा गएर, सप्तमांशमा गुरु कहाँ छन्, कस्तो अवस्थामा छन्? गुरु यहाँ लाभ भावमै कन्या राशिमा छन् है। त्यसपछि द्वादशांशमा कहाँ छन् गुरु? गुरु यहाँ उच्चको छन्। त्यसपछि त्रिशांशमा गुरु कहाँ छन्? गुरु तेस्रो भावमा वृश्चिक राशिमा छन्। त्यसपछि द्रेष्काणमा कुनमा चाहिँ गुरु लाभ भावमा छन्, बुझ्नु नि। अब हामीले हेर्दाखेरि गुरु बृहस्पतिलाई हामीले त्यति राम्रो भावमा चाहिँ पाइएन है। एउटा चाहिँ यहाँ लग्नमा उच्चको भएको द्वादशांशमा पाइयो होइन, अरूमा चाहिँ पाइएन। अब द्वादशांश कुण्डलीमा चाहिँ हामीले पाइयो, बुझ्नु नि। अरूमा चाहिँ गुरुको चाहिँ राम्रो अवस्था चाहिँ हामीले पाएन। अब द्वादशांश कुण्डलीमा हामीले पाएका थियौँ नि। अब द्वादशांश कुण्डलीबाट चाहिँ के विचार गरिन्छ त? ल भन्नु, द्वादशांश कुण्डलीबाट है
माता पिता गुरु।
माता पिताको विचार गरिन्छ। भनेपछि अब चाहिँ के कुरा चाहिँ थाहा भयो भने यसको चाहिँ माता पिता त ठिक रहेछन् है, यो बेकुफ भयो भने यसका बाबामा चाहिँ ठिक हुन् भन्ने कुरा थाहा भयो, बुझ्नु नि। गुरु बृहस्पतिको अवस्था अन्त राम्रो छैन, द्वादशांशमा चाहिँ लग्नमा उच्चको छन् भनेपछि यसका बाबामा चाहिँ धार्मिक प्रवृत्तिका मान्छे हुन्, राम्रा मान्छे हुन्, ज्ञानी हुन् भन्ने कुरा चाहिँ त्यहाँ देखियो है। यसरी हेर्ने हो। अब त्यसरी चाहिँ तपाईँको एउटा फरक फरक विषय हेर्ने कुरा पनि रह्यो, अब बलाबल हेर्ने कुरा पनि रह्यो। अब बलाबलमा तपाईँलाई मैले अझै अरू थप जानकारी गराउँछु। बलाबल हेर्ने विषयमा अझै यहाँ हेर्नुहोस् है, जस्तो अहिले गुरुको हेरियो, अब अर्को तरिका तपाईँलाई मैले बताउँछु। तरिका त त्यही नै हो, तर अर्को उदाहरण हेर्नुहोस् है। जस्तो लग्न कुण्डलीमा सबभन्दा पहिला हेरिन्छ होइन, लग्न कुण्डलीमा तपाईँले हेर्नुहोस् यहाँ चाहिँ सबभन्दा बलियो ग्रह कुन भेट्नुहुन्छ सबभन्दा राम्रो? अहिले त लग्न हेरिरहेको थियो होइन, यहाँ सबभन्दा राम्रो बलियो अवस्थामा कुन ग्रह देख्नु भएको छ? अन्त ग्रहहरूको बलाबल पढ्न बाँकी नै छ, तर नर्मल्ली तपाईँसँग अलरेडी भएको ज्ञानको आधारमा लग्न कुण्डलीमा ल प्रसन्न जीवन कुन ग्रह राम्रो अवस्था?
गुरु चन्द्रमा देखिएको।
चन्द्रमा देख्नुभयो है, चन्द्रमा उच्चको छन् है। अब चन्द्रमा उच्चको छन्। अब चन्द्रमाको बलाबल चाहिँ हामीले हेरौँ है। वर्ग कुण्डलीमा चाहिँ नि वर्ग कुण्डलीको उपयोगिता के हो भने अब बलाबल हेर्ने कुरा हो। बलाबल हेर्दाखेरि चन्द्रमा चाहिँ नि यहाँ त उच्चको छन् लग्न कुण्डलीमा है। अब नवममा हेर्नु, नवममा चाहिँ नि नवममा के छ, आफ्नो कारक भावमा त छन् तर शत्रुगृही भएर बसेको छन्।
शत्रुको नवंशमा परे, बल घट्यो, कुरो हुन्छ नि, बल घट्यो।
मङ्गल छ गुरु।
हजुर।
मङ्गल छ, यो दिग्बली पनि छ, उच्चको घरमा पनि छ।
ल, अब अहिले हामीले एक राउन्ड चाहिँ यो चन्द्रमालाई नै चाहिँ यहाँ हेरिदिइहालौँ है। जस्तो चन्द्रमालाई चाहिँ हामीले लग्नमा उच्चको देख्यौँ, नवंशमा चाहिँ के देख्यौँ त भन्दाखेरि नवंशमा चाहिँ शत्रुगृही भएर बसे। अब हामीले अरू कुण्डली, अरू वर्ग कुण्डलीमा हेरौँ है। अब हेर्नुहोस् यहाँ चन्द्रमाको अवस्था के छ है? यहाँ हेर्दाखेरि सप्तमांशमा चन्द्रमा नीचको भए है, भनेको मतलब चन्द्रमा खास बलियो छैन, कुरो बुझियो नि। अब त्यसपछि यहाँ हेर्नु द्वादशांशमा हेर्नु, द्वादशांशमा चन्द्रमाको अवस्था के छ त? द्वादशांशमा
शत्रुगृह छ।
शत्रुगृह र अशुभ भावमै बाह्रौँ भावमा छन् होइन, भनेपछि त्यहाँ पनि बल छैन। त्यसपछि गएर त्रिशांशमा हेर्नु, त्रिशांश कुण्डलीमा हेर्दाखेरि चन्द्रमा यहाँ उच्चको छन् त्रिशांशमा। त्यसपछि द्रेष्काणमा पनि उच्चको छन्, गुरुसँग बसेका छन् है। भनेपछि अब त्यो दिँदा नै चन्द्रमाको चाहिँ बलाबल होइन नर्मल देखियो, खासै चाहिँ यस्तो एकदम बलवान होइन, तर चाहिँ साह्रै कमजोर पनि छैनन्, किनभने त्रिशांशमा चाहिँ उच्चको छन्, द्रेष्काणमा पनि उच्चको छन्, अनि लग्नमा उच्चको छन् होइन, नवंशमा चाहिँ अलिकति कमजोर छन् होइन। गर्दाखेरि चन्द्रमा साह्रै कमजोर होइन, जस मध्यम बली छन् भन्ने कुरा भयो। अब हामीले मङ्गल हेरौँ, यो मङ्गल भन्नुभएको थियो, मङ्गलको हेर्दाखेरि मङ्गल यहाँ चाहिँ नि मित्रगृह भएर दिशाबली भएर यहाँ बसेको थियो होइन। नवंशमा हेर्ने हो भने नवंशमा चाहिँ यहाँ के भइदियो त भन्दाखेरि यहाँ निचको भएर बस्थ्यो होइन, यहाँ निचको भएर बस्थे। अब यहाँ चन्द्रमा हेर्नु, चन्द्रमा कहाँ छन्? यहाँ चन्द्रमा नवंशमा यहाँ छन्। चन्द्रमाले देखे निच भङ्ग भयो, निच भङ्ग राजयोग भयो, तर बलाबल हेर्दाखेरि अब त्यो राजयोग हेर्ने कुरा भएन, यहाँ बलाबल हेर्दाखेरि बल यहाँ घटेको देखियो है, घटेको देखियो। नवंशमा निचको भइसकेपछि लग्नमा उच्च भएको कुरा नवंशमा चाहिँ निचको भइदियो भने के हुन्छ भन्दाखेरि यसको बडा गजबको छ कि, बडा यसको गजबको फल हुन्छ, बडा चाहिँ अहिले सुन्न लायक छ। कसैको कुण्डलीमा लग्न कुण्डलीमा उच्चको छ ग्रह र नवंशमा निचको छ भनेदेखि त्यसले सुख देख्न पाउँछ। कुरो बुझ्नुभयो? यदि लग्न कुण्डलीमा निचको ग्रह नवंशमा उच्चको भयो भने त्यसले सुख पाउँछ र देख्न पाउँछ फरक छ नि त है। जस्तो कसैको लग्न कुण्डलीमा शुक्र उच्चको छ होइन, नवंशमा निचको भयो भने के हुन्छ? त्यसले राम्रा राम्रा गाडी देख्न पाउँछ, राम्रो राम्रो फेसन देख्न पाउँछ, मतलब कतै फेन्सी पसलमा काम गर्छ अथवा गाडीको सोरुममा काम गर्छ, चाहे त्यहाँ झाडु लाउँछ चाहे गाडी पुस्छ होइन। तर नवंशमा उच्चको छ भने त्यसले साँच्चीकै चाहिँ लग्जरियस गाडी आफैले किनेर लिएर हिँड्छ, बुझ्नु नि। यसरी ग्रहहरूको बलाबल हेर्नुपर्छ। अब हामीले यसलाई यता गएर हेरौँ, मङ्गलको अवस्था यता के छ भनेर हेरौँ है त। मङ्गल यहाँ मकर राशिमा चौथो भावमा राम्रो होइन, यहाँ दशम भावमा राहुसँग स्वगृही भयो द्वादशांशमा गर्दाखेरि यो चाहिँ नि कुण्डलीमा मङ्गलको अवस्था पनि हेर्दाखेरि मध्यबली जस्तै छ। यहाँ पनि दशौँ भावमा छन्, यहाँ पनि दशौँ भावमा छन्, बुझ्नु नि। यहाँ चौथो भावमा, यहाँ चौथो भावमा। प्रायः चाहिँ मङ्गलको चाहिँ नि के छ त भने मङ्गल चाहिँ नि प्रायः चौथो दशौँमा छन्, राशि कुण्डलीमा अष्टममा परे। गर्दाखेरि मङ्गलले चाहिँ नि कस्तो रोल गरिरहेछन् भने यो लग्न पनि हेर्नुपर्छ, सप्तमांशको लग्न छन्। अनि त्यसपछि यता चाहिँ कुन कुन भावको स्वामी छन् त लग्न कुण्डलीमा मङ्गल धनभावको
त्रिकोणको मालिक केन्द्रमा छ नि त गुरु।
त्रिकोणको मालिक केन्द्रमा हैन। यो योगको हिसाबले ठिक छ, राजयोग बनाएका छन्, राजयोग कारक छन् योगको हिसाबले। तर हामीले अहिले षड्वर्गमा चाहिँ षड्वर्ग षड्बल हेर्दाखेरि मङ्गलको बल चाहिँ नि हामीले प्रायः के देख्यौँ भन्दाखेरि दशम भावमा एकदम इफेक्टिभ छन् मङ्गल, त्यो चाहिँ देखियो। किनभने कि चौथोमा कि दशममा, चौथोमा दशममा भनेको मतलब चौथोमा बस्यो भने दशममा दृष्टि परिरहेको हुन्छ है, दशममा बस्यो दशममा बस्यो गर्दाखेरि चौथो दसौँ चौथो दसौँ गर्दाखेरि उसको चाहिँ नि कर्ममा बढी चाहिँ नि मङ्गल हाबी हुने देखियो है। यसरी चाहिँ नि ग्रहहरूको चाहिँ नि बलाबल विचार गर्नुपर्छ। हामीले अब उसको अध्ययन गर्छौँ नि, जब अब हामीले ग्रहहरूको बारेमा अध्ययन हुन्छ त्यसपछि तपाईँले अझै बुझ्नुहुन्छ। अहिले तपाईँले बुझ्नुपर्ने कुरा के हो भने चिना कुण्डलीको अध्ययन अन्तर्गत चाहिँ तपाईँले के बुझ्नु पर्यो भने धेरै प्रकारका कुण्डलीहरू हुन्छन् र तिनबाट विशेष विशेष कुराहरू हेरिन्छ। अब त्यसपछि अब जुन खास गरेर षट्बल हेरिन्छ र अनि विंशोपक बल भन्ने हुन्छ। षट्बल भनेको चाहिँ कमसेकम छवटा कुण्डली, जुन है तपाईँहरूलाई मैले देखाएको थिएँ छवटा कुण्डलीहरू कसरी बनाइन्छ भनेर। हो, त्यो छवटा कुण्डलीमा यदि कुनै ग्रह उदाहरणको लागि छवटै चाहिँ नि कुण्डलीमा, षट्वर्ग भनेको छवटा कुण्डली, लग्न बाहेकका बाँकी छवटा कुण्डलीहरूमा यदि मानिलिउँ कुनै एउटा ग्रह यस्तो देख्नुभयो तपाईँले जुन चाहिँ नि केन्द्र त्रिकोणभित्रै अथवा चाहिँ उच्चको सोग्री उच्चको सोग्री भरि बसेको छ, कतै पनि त्यसको चाहिँ नि अवस्था निचको बिग्रेको छैन, अशुभ भावमा परेको छैन भनेदेखि त्यसले षट्बल प्राप्त गर्यो एउटा। अर्को षट्बल प्राप्त गर्ने तरिका के हुन्छ भन्दाखेरि त्यो छवटा कुण्डली छ नि, तिनीहरूमा कतै लग्नेशको रूपमा छ भने जस्तो छवटा त्यो लग्न कुण्डली बाहेकका छवटा कुण्डली भयो, ती छवटा कुण्डलीमा यदि छवटा मध्ये दुई तिनवटाको चाहिँ लग्नेशै अर्थात् ती वर्ग कुण्डलीको पहिलो भावमा त्यसको राशि छ भनेदेखि त्यो विशेष बलवान हुन्छ, त्यसलाई षट्बल भन्छ। जस्तो कोही मान्छे मेष लग्नको मान्छे छ है, अनि नवांश पनि मेष नै छ, नवांश पनि मेष लग्नबाटै सुरु भएको छ, बुझ्नुभयो नि। अनि गएर तपाईँले अरू चाहिँ नि वर्ग कुण्डली हेर्दा पनि मेषको वृश्चिकको पाउनुभयो भने त्यहाँ कतिवटा आयो नि, 1 2 3 4 जोड्दै जाने पोइन्ट। अर्को हुन्छ विंशोपक बल भन्ने हुन्छ। विंशोपक बल भनेको कस्तो हुन्छ भने एकभन्दा बढी कुण्डलीमा कुनै एउटा ग्रह सेम भावमा सेम राशिमा, जस्तो अहिले मङ्गलको देखिएको थियो नि, त्यसलाई विंशोपक बल भन्छ। जस्तो लग्न कुण्डलीमा पनि गुरु मेष राशिमा, नवांशमा पनि मेष राशि, विंशोपक बल। अथवा चाहिँ मानिलिउँ गुरु लग्नमा, लग्न कुण्डलीमा मानिलिउँ चौथो भावमा छन्, अनि नवांश कुण्डलीमा पनि चौथो भावमा छन्, चाहे राशि फरक परिरहोस्, राशि फरक परे पनि केही फरक परेन, कि सेम राशिमा हुनु पर्यो, भाव फरक भए पनि केही फरक परेन, कि चाहिँ सेम भावमा हुनु पर्यो, त्यसलाई भन्छ विंशोपक बल। त्यो ग्रहले एकमेसो काम गर्न पाउँछ कि, जस्तो हामीलाई पनि त्यस्तै त हुन्छ नि, हामीलाई पनि कसैले काम दिएको छ होइन। जस्तो मान्लिउँ यहाँ एक हप्ता चाहिँ ज्योतिषको काम गर्ने होइन, अनि त्यसपछि एक हप्ता चाहिँ नि खेती गर्न जाने, अनि एक हप्ता फेरि ट्राभल टुरिज्मको चाहिँ काम गर्ने हो भनेदेखि के हुन्छ, हाम्रो क्वालिटी त त्यति बेटर हुन्न नि त। तर सधैँ एउटै काम गर्यो भने त त्यो मान्छे त पोख्त हुन्छ। त्यसमा ग्रहहरू पनि लग्न कुण्डलीमा पनि, जस्तो मानिलिउँ न, लग्न कुण्डलीमा पनि मङ्गल दशौँमा होइन, नवंश कुण्डलीमा पनि मङ्गल दशौँमा भयो भनेदेखि त उनलाई के हो त भन्दाखेरि उनले जिन्दगीको पूर्वार्ध पनि उत्तरार्ध पनि, विवाह अघि पनि विवाह पछि पनि त्यो मान्छेलाई चाहिँ कस्तो काम दिन्छ त भन्दाखेरि मङ्गलसँग सम्बन्धितै अलि आँट साहस हिम्मत लिएर गर्नुपर्ने कामहरू होइन, त्यो शान्ति सुरक्षा सम्बन्धी काम अथवा लडाइँ झगडा सम्बन्धी कामहरू होइन, अथवा स्पोर्ट्स अथवा फायर रिलेटेड काममा त्यो मान्छे सफल हुन्छ। किनभने मङ्गलले चाहिँ नि एउटै मेसोले काम गर्न पाउँछ, त्यहाँ डिस्टर्ब हुँदैन। तर फरक फरक चाहिँ नि भइदियो भने विंशोपक बल भएन भनेदेखि मान्छेको जिन्दगीमा अलिकति अप्स एन्ड डाउन, उतार चढाव, चेन्जेसहरू आउँछ। त्यो हुनाले जस्तो वर्गोत्तम भन्छ कि अर्को वर्गोत्तम नवांश भन्छ। वर्गोत्तम नवांश भनेको के हो भने कुनै व्यक्तिको लग्न कुण्डलीको पहिलो भावमा जुन राशि छ, नवांश कुण्डलीमा पनि पहिलो भावमा त्यही राशि छ भने त्यो चाहिँ नि वर्गोत्तम नवांश। ग्रह पनि त्यस्तै हुन्छ, ग्रह पनि त्यसले बल प्राप्त गर्छ सेम राशिमै छ भने नवांश कुण्डलीमा। त्यसरी चाहिँ नि ग्रहहरूको बलाबल विचार गर्नको लागि हामीले वर्ग कुण्डलीहरूको प्रयोग गर्नुपर्छ। अब खास गरेर अब ग्रहहरूको बारेमा हामीहरूले अगाडि अध्ययन गर्छौँ होइन, आगामी कक्षामा त्यो हामीले त्यो अध्ययन गर्न बाँकी नै छ होइन। तर पनि सामान्यतया तपाईँलाई अहिले उदाहरण दिनु पर्दाखेरि मैले जुन ग्रहहरूको बलाबल सिकाएँ होइन, खास गरेर चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि ग्रहहरू जस्तो उच्च निच त हामीले अध्ययन गरियो नि त, कुनै पनि ग्रह चाहिँ नि यी चाहिँ वर्ग कुण्डलीहरूमा उच्चको उच्चको अथवा चाहिँ सोग्री सोग्री अथवा चाहिँ राम्रो अवस्था केन्द्र त्रिकोणमै बसेको छ भने फरक फरक कुण्डलीमा पनि होइन त्यो त्यसले आफ्नो बल नगुमाइकन बसेको छ भनेदेखि त्यो ग्रह विशेष बलशाली हुन्छ है। अब त्यसपछि नवांश कुण्डलीको बढी प्रयोग गरिन्छ, किन भन्दाखेरि त्यसमा ग्रहहरूको बलाबल र चाहिँ वैवाहिक जीवन अनि त्यसको भाग्यको बारेमा चाहिँ विशेष चाहिँ विचार गर्ने कुण्डली हो। त्यो हुनाले नवांशको बढी प्रयोग हुन्छ। अनि नवांश कुण्डलीमा हामीले ग्रहहरूको सबै अवस्थाहरूलाई हेर्न सकिन्छ। खास गरेर नवांश कुण्डलीमा हामीले सप्तम भाव अनि नवम भाव अनि विवाहको लागि चाहिँ विशेष ध्यान दिइने भएको हुनाले केटी मान्छेको गुरु बृहस्पति, केटाको शुक्रको बल हेरिन्छ, सप्तम भावको अवस्था हेरिन्छ अनि लग्न कुण्डलीको लग्नेश नवममा चाहिँ कस्तो अवस्थामा छ, त्यसको बल कति छ, त्यो कुराहरू विचार गरिन्छ है। अब त्यसपछि अब जस्तो जुन मैले वर्गोत्तमको कुरा यहाँलाई गरेँ होइन, वर्गोत्तमको कुरा हामीले नवंशबाट मात्रै होइन सबै चाहिँ वर्ग कुण्डलीबाट वर्गोत्तम हेर्न सकिन्छ। जस्तो सेम राशिमा अथवा सेम भावमा कुनै ग्रह चाहिँ अरू कुण्डलीमा पनि अनि एकभन्दा अधिक कुण्डलीमा चाहिँ एउटै राशिमा अथवा एउटै भावमा छ भने त्यो वर्गोत्तम हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। अब त्यसपछि अब यी फरक फरक कुण्डलीको महत्त्व जस्तो अहिले तपाईँलाई मैले त्यसको कसरी निर्माण हुन्छ वर्ग कुण्डली भन्ने कुरा जानकारी गराएँ। त्यसपछि कुन कुन चाहिँ कुण्डलीबाट खास विशेष के के कुरा विचार गरिन्छ भन्ने कुराहरू भयो होइन। अब हामीले क्रमशः केही वर्ग कुण्डलीको बारेमा थप चर्चा गर्छौँ। होरा कुण्डलीबाट चाहिँ हामीले धन सम्पत्ति सम्बन्धी विचार गर्छौँ भन्ने कुरा त अघि हामीले अध्ययन गऱ्यौँ। त्यसपछि यसमा दुईटा मात्रै कोठा हुन्छ, एउटा सूर्यको एउटा चन्द्रमाको। चन्द्रमाको लागि 4ले, सूर्यको लागि 5ले चाहिँ त्यहाँ अङ्कित गरिएको हुन्छ। अब सूर्यको लागि चाहिँ त्यहाँ सिंह र चन्द्रमाको चाहिँ कर्कट राशि राखिएको हुन्छ। अब ग्रहहरू कि चन्द्रमाको होरामा हुन्छन् कि सूर्यको होरामा हुन्छन् र यसलाई चाहिँ कुन राम्रो कुन नराम्रो अथवा कुन चाहिँ ले कस्तो फल दिन्छ भन्ने कुरा चाहिँ विचार गर्दाखेरि हामीले गुरु सूर्य मङ्गल होइन, गुरु सूर्य र मङ्गल चाहिँ सूर्यको होरामा, त्यसै गरी चन्द्रमा शुक्र शनि चन्द्रमाको होरामा राम्रो फल दिन्छन्। बुध चाहिँ दुईटै होरामा राम्रो फल दिन्छन् है। र यदि सबै ग्रहहरू यहाँ जहाँ जहाँ शुभ भनिएको छ नि त्यहाँ त्यहाँ छन् भने त्यो व्यक्ति धनी हुन्छ, धन सम्बन्धी समस्या आउँदै आउँदैन। र यदि केही ग्रहहरू यसको विपरीत छन् भने, अशुभ होरामा छन् भने मध्यम फल हुन्छ र धेरै जसो चाहिँ अशुभमा छन् भने धन सम्बन्धी धेरै समस्या आउँछ अथवा गरिब बन्छ। त्यसै गरी द्रेष्काण कुण्डलीमा पनि अब द्रेष्काण कुण्डलीबाट चाहिँ हामीले भाइ बहिनीको सुख, त्यसको चाहिँ भाइ बहिनीसँगको सम्बन्ध अनि पराक्रमको बारेमा विचार गरिन्छ। अब त्यहाँ चाहिँ जातकको मृत्युको बारेमा विचार गरिन्छ। अब द्रेष्काण कुण्डलीलाई हामीले विश्लेषण गर्दाखेरि लग्न कुण्डलीको तेस्रो भावको स्वामी, त्यसै गरी तेस्रो भावको कारक ग्रह मङ्गल र मङ्गलबाट तेस्रो, मङ्गलबाट तेस्रोमा स्थित भएको चाहिँ ग्रह अथवा त्यो भावको चाहिँ हामीले विशेष बल अथवा शुभ अशुभताको विचार गर्नुपर्छ। अब द्रेष्काण कुण्डलीमा चाहिँ सम्बन्धित ग्रह आफ्नो शुभ स्थानमा छन् भनेदेखि भाइ बहिनीबाट विशेष लाभ हुन्छ। जस्तो मानिलिउँ द्रेष्काण कुण्डली भनेको भाइ बहिनीको विचार गर्ने हो नि त। द्रेष्काण कुण्डलीको लग्नेश, द्रेष्काण कुण्डलीको तृतीयेश अनि द्रेष्काण कुण्डलीमा मङ्गलको अवस्था हेरेर भाइ बहिनीहरूबाट चाहिँ कस्तो हुन्छ भन्ने कुरा विचार गर्न सकिन्छ है। त्यसै गरी तिनीहरू शुभ स्थानमा छन् भने है, यदि द्रेष्काण कुण्डलीमा चाहिँ सम्बन्धित ग्रह भनेको के छ त? सम्बन्धित ग्रह भनेको द्रेष्काणको लग्नेश, द्रेष्काणको तृतीयेश, लग्न कुण्डलीको तपाईँको तृतीयेश, मङ्गलको अवस्था चाहिँ यदि राम्रो छ, शुभ स्थानमा छन् भनेदेखि भाइ बहिनीबाट राम्रो हुन्छ र यसको विपरीत छ भने भाइ बहिनीबाट राम्रो हुँदैन। त्यसै गरी यदि एकदम कमजोर छ, एकदमै खराब छ अब त्यो चाहिँ द्रेष्काण भनेदेखि त्यसको भाइ बहिनी नै नहुन पनि सक्छ, त्यो चाहिँ एक्लो हुन पनि सक्छ। त्यसै गरी अर्को हुन्छ सप्तमांश, सप्तमांश कुण्डली। सप्तमांश कुण्डलीबाट सन्तानको चाहिँ विचार गरिन्छ। हुनाले पञ्चमेश, पञ्चम भावको चाहिँ कारक ग्रह गुरु, गुरुबाट पञ्चममा स्थित ग्रह र त्यसको बललाई हामीले सन्तानको लागि चाहिँ हेरिन्छ। यो जुन सप्तमांश कुण्डली छ, सप्तमांश वर्गमा सम्बन्धित ग्रह आफ्नो उच्च वा शुभ स्थानमा छ भने है, जुन अघि हामीले जुन लग्न कुण्डलीका जुन ग्रह भन्यो, लग्न कुण्डलीको पञ्चमेश अनि त्यसै गरी गुरु बृहस्पतिको अवस्था सप्तमांश कुण्डलीमा कस्तो छ त्यही अनुसार नै त्यसको चाहिँ सन्तानको बारेमा विचार गरिन्छ। शुभ भए शुभ, अशुभ भए अशुभको कुरा हुन्छ। त्यसै गरी नवांश कुण्डलीमा पनि हामीले विचार गर्ने के छ त विवाह सम्बन्धी कुराहरू हो। त्यो हुनाले लग्न कुण्डलीको सप्तमेश, विवाहको कारक गुरु बृहस्पति, केटाको छ भने शुक्र हैन, त्यो ग्रह नवांश कुण्डलीमा कस्तो अवस्थामा छ हो, त्यसको आधारमा त्यसको वैवाहिक जीवनको बारेमा हामीले विचार गर्नुपर्छ। त्यसै गरी जस्तो अब ग्रहहरूको चाहिँ अवस्थाले चाहिँ के कस्तो फल दिन्छ त भन्दाखेरि जुन ग्रह हैन, अब हामीले चाहिँ जस्तो वर्ग कुण्डली नै हेरेर अनि कस्तो अवस्थामा भएको ग्रहले कस्तो फल दिन्छ भनेर विचार गर्नु पर्दाखेरि जुन ग्रह लग्न कुण्डलीमा जुन राशिमा छ यदि त्यही राशिमै नवंशमा पनि छ भने त्यो वर्गोत्तम भयो है। यस्तो चाहिँ ग्रह उच्च राशिको चाहिँ ग्रहको चाहिँ बराबर फल दिन्छ, अर्थात् एकदमै राम्रो फल दिन्छ। यदि नीच राशिमा छ भने तापनि त्यसले चाहिँ नराम्रो फल दिन्न है, यदि वर्गोत्तम छ भने, एउटै राशिमा छ भने। त्यसै गरी
जस्तै गुरुदेव यदि राहु केतु नै वर्गोत्तम छन् भने यिनीहरूले पनि राम्रो फल दिन्छन् त।
के राहुको भन्नुभयो,
राहु केतु नै वर्गोत्तम छन् भने यिनीहरूले पनि राम्रो फल दिलान् त।
अनि यस्तो छ नि त, कुनै पनि ग्रह वास्तवमा चाहिँ एब्सोल्युटली चाहिँ राइट एब्सोल्युट रङ छैन नि त। कुनै पनि ग्रह चाहिँ पूर्ण रूपमा चाहिँ त्यो चाहिँ नराम्रो र पूर्ण रूपमा राम्रो भन्ने चाहिँ सधैँ छैन। कुनै पनि भाव पनि छैन, कुनै पनि ग्रह पनि छैन, कुनै पनि राशि पनि छैन। राहुले नि बेस्ट रिजल्ट दिन्छ नि। राहुलाई कसरी राखेको छ मान्छेले, उसको जन्म कुण्डलीमा राहुको अवस्था के छ, अनि त्यसपछि उसको चाहिँ जीवन शैलीले उसको प्र्याक्टिसले कस्तो चाहिँ नि राहु त्यसले क्यारी गरिरहेको छ, त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो है। दिन्छ है। कति मान्छे चाहिँ मैले कति थुप्रै मान्छे चाहिँ मसँग छन्, ती मान्छेहरूले जिन्दगीमा त्यो कसरी चाहिँ त्यत्रो धन सम्पत्ति जोडियो भन्ने कुरा तिनीलाई थाहै छैन होइन। राहु त्यो अरूको त सबै थाहा हुन्छ नि, अरूको त सबैको थाहा हुन्छ नि, यति गरेर पैसा कमायो भन्छ नि त मान्छेले, कहानी सुनाउँछ नि त होइन। राहुको कारणले कमायो मान्छेलाई थाहै हुँदैन पैसा कसरी आयो कहाँबाट आयो, स्वयं व्यक्तिलाई थाहा हुन्छ। होइन। मान्छे यस्तै चाहिँ राजनीतिमा सफल हुन्छ, यसरी विदेशमा सेटल हुन्छ, यसरी चाहिँ त्यो मान्छे चाहिँ एकदमै भाइरल हुन्छ नि, त्यसरी प्रचारित हुन्छ। अनि त्यो मान्छेलाई थाहै हुन्न कि मैले के गरेको थिएँ यत्रो नाम कमियो, मैले के गरेको थिएँ यत्रो भ्युवरहरू आए, त्यो स्वयं व्यक्तिलाई थाहा हुन्छ। त्यो के हो राहु। अब निचकै भए पनि त्यो ग्रहले खराब फल दिन्न यदि त्यो वर्गोत्तम छ भने है। त्यसै गरी लग्नको राशि र नवांश लग्नको राशि एउटै छ भने त्यो पनि वर्गोत्तम हुन्छ र त्यो मान्छे चाहिँ अरू सामान्य मान्छेभन्दा सुखी नै हुन्छ। यदि कुनै ग्रह लग्न कुण्डलीमा उच्च र नवांश कुण्डलीमा निचको छ भनेदेखि त्यसले चाहिँ खास राम्रो फल दिँदैन, त्यसले निचकै फल दिन्छ, अशुभ फल दिन्छ, हानिकारकै हुन्छ। यदि कुनै ग्रह लग्न कुण्डलीमा निच छ र नवांश कुण्डलीमा चाहिँ उच्चको छ भने त्यसले चाहिँ उच्च ग्रहको समान फल दिन्छ, लाभदायक हुन्छ। त्यसै गरी यदि लग्न कुण्डलीमा तीन ग्रह उच्च राशिमा छन् तर नवांश कुण्डलीमा नीचको छन् भनेदेखि त्यो मान्छे चाहिँ दुखी नै हुन्छ, पीडितै हुन्छ। र लग्न कुण्डलीमा ग्रह नीचको छ र नवांशमा उच्चको छ भनेदेखि सुखी हुन्छ। यसरी वर्ग कुण्डलीबाट हामीले जुन चाहिँ तपाईँलाई मैले सूत्र यहाँ प्रस्तुत गरेँ, त्यही सूत्र बमोजिम तपाईँले सबै ग्रहको चाहिँ अवस्थालाई विचार गर्न सक्नुहुन्छ। कुरो बुझ्नुभयो नि? जुन 16 प्रकारका कुण्डली छन् जसबाट अलग अलग विषयवस्तु विचार गरिन्छ र तिनीहरूमा चाहिँ हामीले हेर्दाखेरि के हेरिन्छ त भन्दाखेरि लग्न कुण्डलीमा जुन भावबाट जे कुराको विचार गरिन्छ त्यो भावको स्वामी र त्यो विषयको कारक ग्रह वर्ग कुण्डलीमा कस्तो अवस्थामा छ त्यही अनुसार त्यो मान्छेको जिन्दगीको त्यो चाहिँ विषय शुभ अशुभ अथवा सहज वा सङ्घर्ष हुन्छ। कुरो बुझ्नुभयो?
जस्तै गुरुदेव यो राशि प्रकृति वर्गोत्तम चाहिँ हुन्छ कि हुँदैन? जस्तै के अरे लग्नमा पनि जस्तै लग्नेश चाहिँ के अरे यो दुई स्वभाव राशि छ अनि नवमांशको लग्नेश पनि दुई स्वभाव राशि छ अथवा चरचर त्यसैले।
त्यसरी हुँदैन, त्यसरी त्यो कुनै वर्गोत्तम हुँदैन, बरु त्यो मान्छे चाहिँ नि बढी चाहिँ नि दुईवटा कुरा सोचिरहने चाहिँ हुन्छ। बिहा अगाडि पनि बिहा पछि पनि दुईवटा विषयमा चाहिँ अल्झिरहन्छ। दुईवटा गर्लफ्रेन्ड हुनसक्छ होइन, खालि दुईवटा कुरामा लागिरहने हुन्छ, त्यो कुनै वर्गोत्तम हुँदैन। ल,
गुरुदेव, यदि मारक ग्रह चाहिँ वर्गोत्तम रहेछ भने के हुन्छ?
मारक ग्रह वर्गोत्तम भए होइन, अब मारक ग्रहको काम के छ भने यदि कसैको चाहिँ आयु राम्रो छ भने होइन, मारक ग्रहको दशा आए पनि त्यसले चाहिँ मार्ने त होइन है। कुनै पनि ग्रहको मारक, जुन मारकको भूमिकामा हुन्छ नि, मारकको भूमिकामा भएको ग्रहले मान्छेलाई त्यो मार्ने मात्रै काम गर्न बसेको होइन, उसका धेरै ड्युटीमध्ये एउटा चाहिँ नि मार्ने पनि हो। त्यसरी बुझ्नुपर्छ क्या, बुझ्नु नि। जस्तो तपाईँलाई मैले यहाँ अहिले देखाइदिन्छु, जस्तो यो जुन कुण्डली छ, अब हामीले अब कारक मारक बाधक ग्रहको चाहिँ अध्ययन गर्न बाँकी नै छ। अब कसैले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न, जिज्ञासा आइहाल्यो। तर सामान्यतया चाहिँ के हुन्छ भने द्वितीय र सप्तमेश चाहिँ मारक होइन। अहिले यतिमा चाहिँ रहनुहोस्, पछि चाहिँ अब अरू धेरै कुराहरू आउँछ मारकको विषयमा, प्रबल मारक आउँछ आदि कुराहरू आउँछन्। अब यहाँ चाहिँ मङ्गल र चाहिँ नि बुध मारक भयो सामान्यतया होइन। अब मङ्गल मारक, मङ्गलको मारक त यहाँ क्यान्सल भएको छ। अब यो चाहिँ नि यहाँ किनभने भाग्येश पनि हुन् है। अब बुधको मारकत्व के छ त? बुध मारक ग्रह हुन् है। अब बुधको दशा आयो भनेदेखि बुधले यसलाई चाहिँ मार्छन् कि यो मान्छेलाई चाहिँ नि विवाह गराइदिन्छन् अथवा त्यसलाई घर बनाइदिन्छन्, त्यो ड्युटी पनि बुधको नै हो है। त्यो मान्छेलाई विदेश लाने पनि बुध नै हो, बुझ्नु नि। ग्रहको एउटा मात्रै रोल हुँदैन है, त्यसको आयु सिद्धियो भने मार्छ होइन मारकले। अब हामीले अब प्रबल मारकको अब त्यो पढ्न यहाँलाई बाँकी नै छ, तर यसमा चाहिँ एउटा सधैँ हेरौँ। अब प्रबल मारक यसको चाहिँ कुन ग्रह बन्छ भने शुक्र बन्छ है। शुक्र र शनि प्रबल मारक ग्रह छन् हैन। अब शुक्रको चाहिँ दशा आयो मानिलिउँ हैन, शुक्रको दशा आयो। अब यो मान्छेको चाहिँ नि मर्ने बेला नआउँदै हैन, शुक्रको दशा आयो, शुक्रले कहाँ मार्न पाउँदैन कुनै पनि ग्रहले कि त्यसको चाहिँ नि त्यसको आयु नसिद्धिकन त मार्न पाउँदैन कसैले पनि, चाहे त्यो मारक होस् चाहे होस्। मारकको जिम्मेदारी के हो भने त्यसको आयु सिद्धिएपछि मार्नु भन्ने हो, त्यसको जिम्मा त्यति हो हैन। अब शुक्रको दशा आयो तर त्यसको आयु बाँकी नै हुँदाखेरि आयो भनेदेखि शुक्रले के दिन्छ त? शुक्र चाहिँ नि ए अष्टमेश पनि हुन् हैन, अनि त्यसपछि तृतीयेश पनि हुन्, प्रबल मारक हुन्। अब यिनले के गर्छन् त? ल मानिलिउँ त्यो जातकको चाहिँ नि आयु चाहिँ नि 60 वर्षको छ हैन, अनि त्यसको चाहिँ नि 20-25 वर्षको उमेरमा चाहिँ त्यो मान्छेको शुक्रको चाहिँ नि दशा आयो भनेदेखि अब त्यो मान्छे चाहिँ मर्छ त मर्दैन। अब हुन्छ के त भन्दाखेरि त्यो मान्छे यदि IT technology आदि दलाली काम गरिरहेको छ भने त्यसलाई लाभ हुन्छ, शुक्र लाभ भावमा छन्। त्यो मान्छेले ज्योतिषको काममा इन्भल्भ रहेछ भने त्यहाँबाट नै लाभ हुन्छ हैन। त्यो मान्छेले लाभ प्राप्त गर्छ, त्यो मान्छे कामुक हुन्छ, त्यो मान्छेले चाहिँ स्त्री सुख पनि पाउँछ, गुप्त सम्बन्ध पनि बन्न सक्छ हैन, त्यो दिन्छ। त्यो हुनाले मारक ग्रह जस्तो वर्गोत्तम बन्यो है, मारक ग्रह वर्गोत्तम छ नै, यहीँ उता इक्जाम्पल यहीँ छ हैन, यहाँ पनि लाभ भावमा छन्, यहाँ पनि लाभ भावमै छन् शुक्र हैन। यहाँ चाहिँ नि भाव वर्गोत्तम बन्यो हैन, मारक हुन्। अब यसको चाहिँ नि जवानीमा शुक्रको दशा आयो भने चाहिँ यो मान्छे चाहिँ नि फेरि पुरै कामुकता प्रदर्शन गर्दै हिँड्छ मान्छे, अनेकौँ चाहिँ स्त्री भोग गर्दै हिँड्छ। फेरि काम त्रिकोणमा छन्, वर्गोत्तम छन्। शुक्र चाहिँ नि यौन भोग विलासको कारक ग्रह, लाभ भावमा भएको ग्रहले लाभ दिनै पर्यो होइन। त्यो मान्छेले चाहिँ नि कामुकता मात्रै हुने होइन, त्यो कामुकताको फुलफिलमेन्ट पनि हुन्छ लाभ भावमा भएको कारणले गर्दा।